तैँले यसो गरेन भने तँलाई म गेटबाट छिर्नु पनि दिन्न। नो प्रिय हो, यो चाहिँ बाबुको घर होइन, यहाँ चाहिँ यो चाहिँ अनुग्रहको हो, भरपुरी हुनुपर्छ। यता वचन घुमाएर यता देखाएर कस्तो खुसी भएर आएको थियो बिचरा, निराश भएर फर्किएर, अशान्ति भएर फर्केर जाने, त्यो चाहिँ प्रभुको घर। यसैले परमेश्वरको घरमा चाहिँ प्रत्येक घायलहरू चङ्गाई भएर जानुपर्छ, प्रत्येक चोट खाएकाहरू चाहिँ उपचार भएर जानुपर्छ, स्वास्थ्य भएर जानुपर्छ। अनुहारमा निराशा लिएर आएकाहरूले अनुहारमा आशा र खुसी लिएर जानुपर्छ। त्यो हो परमेश्वरको घर। मौरीले चिल्लाखेरि उसको खिल नै गाडिदिन्छ क्या, यसलाई मारे भनेर खिल गर्छ, तान्दाखेरि उसको अनुहार भुँडी निस्किन्छ, ऊ पनि मर्छ। यसैले कैयौँपल्ट तपाईँ र म एउटा विश्वासीले अर्को विश्वासीलाई चिल्नु चाहिँ थाल्यो भने मेरो काल आयो भनेर सम्झिनु पर्यो, याद गर्नुहोस्। यसकारण आज हामी चाहिँ त्यो मौरी हो जसले चाहिँ चाका अरूको लागि बनाइदिनुपर्छ। र चिल्ने भयो भने चाहिँ याद गर्नुहोस् है, त्यसले चाहिँ तपाईँ र मेरो अनुहार भुँडी नि, जब विश्वासी बाँच्छ नि, तपाईँ र मेरो इज्जत बजारमा निलाम हुन्छ, अनुहार निस्किन्छ बाहिर। जसलाई गीत गाउनु आउँदैन, तपाईँले गाइदेऊ कि गाइदेऊ भनेर रुयो भनेदेखि त्यसले हात पारे गीत गाउँछ। हुन्छ लु भन्नुहोस् है तपाईँहरूले, हुँदैन नि त। जसले गीत गाउन आउँछ मिठो गीत गाइदिन्छ उसले, जसले बाँसुरी बजाउन आउँछ उसले बाँसुरी बजाइदिन्छ, जसलाई मादल बजाउन उसले मादल बजाइदिन्छ। यसकारण परमेश्वर घरमा दान चाहिँ फरक फरक, सबै अगुवाहरूको एकदमै सबै खालको दान हुँदैन। यो पाँचवटा औँलामा चाहिँ फरक फरक आज यिनीहरूको हाइट छ, काम पनि फरक फरक छ। यत्रो यो गुन्ठे न गुन्ठे छ, यो पातली न पातली छ, यो सबभन्दा अग्लो छ, यो सबै आफ्नो आफ्नो यिनीहरूको हाइट छ, आफ्नो आफ्नो यिनीहरूको स्तर छ। तर यिनीहरूले कुनै पनि काम गर्नु पर्यो, जब यो कुनै पनि काम गर्नु पर्यो भने कुनै पनि कुरा टिप्नु पर्यो भने चाहिँ सबैजना यसो गरेर टिप्छ क्या। एक रुपियाँको डलर तल झऱ्यो भने कसरी टिप्छ? यो अग्लो चाहिँ होचो भइदिन्छ, यो चाहिँ अग्लो भइदिन्छ, अनि ठ्याक्कै आउँछ। अर्को कुरा एकता भनेको चाहिँ के हो भनेदेखि यो हाम्रो फरक फरक यसको हाइट छ, र जब हामी जयमसी गर्छौँ सबै एक ठाउँमा आइहाल्छ क्या, कति राम्रो कुरा। यसैले गर्दा आज मण्डलीमा सबै गुण भएको, सबै बेहोरा राम्रो भएको हुँदैन प्रभु घरमा, कसैको के कसैको के, त्यो सबै मिलेर त बनिनेलाई त मण्डली भन्छ त।
यो हो म्यासेज अफ गड टिभी।
प्रभु येशू मसीहले भन्नुभयो, जब बिउ छर्नेले बिउ छरेर गयो, तर फेरि अर्को एकजना बिउ छर्ने आउँछ, अनि उसले चाहिँ के छरेर जान्छ? सामा छरेर जान्छ। इमिडिएटली आउँछ। अनि त्यो बारीमा चाहिँ दुईटा चिज फल्छ, एउटा गहुँ पनि, अर्को सामा पनि। यसै कारण तपाईँ र मैले के कुरामा होसियार गर्नुपर्छ भने, मैले जब प्रभुको वचन सुन्छु, परमेश्वरको वचनले मलाई के भन्दैछ होइन, मैले के बुझेँ परमेश्वरको वचन चाहिँ, आज त्यसले चाहिँ मजाले भेट्यो वचनले भन्ने कुरा होइन। बाइबलमा प्रत्येकले आफ्नो आफ्नो भाग, तपाईँले जब मन्ना इजरायलीहरूलाई प्रभुले दिन थाले त्यतिखेर प्रभुले भन्नुभयो, आज्ञा गर्नुभएको थियो, हरेकले आफ्नो आफ्नो भाग उठाओस्, अर्काको भाग छोडिदिनुहोस्, अर्काको भाग उसैले उठाउँछ, तर मैले चाहिँ के गर्नुपर्छ, मेरो भाग उठाउनुपर्छ। त्यो पद चाहिँ पढ्नु होला, अलिक सान्दर्भिक लाग्यो मलाई। प्रस्थानको पुस्तक होइन, आउनुहोस् त, यहाँनिर भन्छ हरेकले परमेश्वरको वचन उसको खुराक अनुसार, 16 अध्यायको 21 पद, अनि हरेक बिहान तिनीहरू हरेकले आफ्नो खुराक अनुसार त्यो बटुल्थे अनि घाम तातो भएपछि त्यो पग्लन्थ्यो भन्छ। यो चाहिँ प्रस्थान 16 अध्यायको 21 पद, तपाईँले यसलाई यसो नोट गरिराख्नुहोस्। अनि तपाईँले जब सेवामा आउनुहुन्छ एकपल्ट यो पद चाहिँ फेरि पल्टाएर पढेर आउनुहोस्। धेरैपल्ट हामी के हुन्छ भनेदेखि आज चाहिँ कसलाई वचन आउँछ, पहिला पहिला भन्थ्यो हामी सेवा गर्दाखेरि, आज चाहिँ खतरा वचनले बडालाई भेटेको कि, तर बडाले यस लर्ड भनेर सबै उतै फर्काइदिइहाल्यो भने कि, होइन? यस लर्ड भनेको चाहिँ सबै मलाई छैन त्यो अरूलाई भनेर फर्काइदियो भनेर भन्थ्यो कि। तर याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ मेरो लागि पनि आउँछ। मैले बोल्दै गर्दा पनि कैयौँ कुराहरू एउटा नयाँ कुरा त्यहाँ आउँछ, केही न केही थपिन्छ। म यति मात्रै बोल्छु भनेर सीमित कुराहरू राखेर आउँदा आउँदै पनि केही कुराहरू त्यहाँनिर चाहिँ माथिबाट आउँछ, त्यो चाहिँ मेरो लागि पनि हुन्छ। यसैले कैयौँपल्ट हामी मण्डलीमा हाम्रो जीवनमा किन हामीले हाम्रो विश्वासमा हाम्रो किन उन्नति हामी गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ धेरैपल्ट चाहिँ हामी वचन अरूले चाहिँ मजाले भेट्यो अनि तिनीहरूले के बुझ्यो भन्ने कुरा आउँछ। तर बाइबलले भन्छ इजरायलीहरूले चाहिँ आफ्नो खुराक आफै बटुल्थ्यो। हामी यहाँ आउने हरेकजनाको आफ्नो आफ्नो एउटा आत्मिक स्तरहरू छ। हामी विभिन्न स्तरमा छौँ। हाम्रा कोही सानो भर्खर जन्मेको बालक छ, कोही अलिअलि टुकुल टुकुल हिँड्दैछ, कोही स्कुल जाने भएको छ, कोही कलेज जाने लेभलको पुगेको छ, कोही अब गृहस्थी सम्हाल्ने अवस्थाको छ, कोही अलिक पाको भइसकेको छ। हाम्रो आत्मिक स्तरहरू छ, फरक फरक हाम्रो आत्मिक स्तरहरू छ। यसैले सबैले सबै वचन सबै उसैको लागि मात्रै हुँदैन, तर हाम्रो आत्मिक स्तर अनुसार प्रभुले हामीलाई वचन दिनुहुन्छ। तर यति हो, ती भनिएका त्यत्रो समयभरिको वचनमा तपाईँको लागि 1 मिनटको म्यासेज तपाईँको लागि हुन्छ, तपाईँको लागि दुईवटा शब्द हुनसक्छ, तर त्यो तपाईँको भाग हो। यसकारण यसरी चाहिँ प्रार्थना गर्नुहोस्, प्रभु मेरो भाग तपाईँले मलाई दिनुहोस्, म आज मेरो भाग बटुलेर जानुहोस्। अरूको भाग पनि बटुल्नु भयो भने चाहिँ यहाँनिर बाइबलमा भनेको छ, तपाईँले लोभ गरेर धेरै बटुल्नु भने चाहिँ त्यो चाहिँ के हुन्थ्यो? कुहिहाल्थ्यो, त्यो कामै लाग्दैन। यसैले खालि आफ्नो लागि लिनुहोस्, होइन? मैले वचन बोल्दैछु, मैले मेरो लागि पनि लिनुपर्छ। जब जब प्रभुको वचन बोल्दै गर्दाखेरि कैयौँपल्ट म आफैलाई पनि परमेश्वरले मलाई होसियार गराउँछ, होसियार गराउँछ, यो त तेरो लागि हो, होइन? यस कारण जब म प्रभुको वचन मेरो पाठहरू पढ्दै जाँदाखेरि परमप्रभुले तँलाई भन्नुभयो, त्यो मलाई नै भनेको जस्तो, होइन? प्रभुले हकारेको कुरा मलाई नै हकारेको जस्तो है आज हामीले सम्झिनुपर्छ। मलाई त्यस्तो लाग्छ है। यसै कारणले गर्दाखेरि दया गरेर तपाईँ र मैले वचन जहिले पनि हामीले मेरो लागि चाहिँ प्रभुले आज वचन दिनुभयो भनेर आज हामीले सम्झिनुपर्छ। आज चाहिँ फल्नाले मजाले भेट्यो वचन, बुझ्यो कि बुझेन भनेर हामी यहाँबाट निस्किन्छौँ बाहिर, होइन? त्यो चाहिँ केही फाइदा हुँदैन। यस कारण मैले मेरो लागि चाहिँ आज मैले प्रभुको वचन राम्रो बुझेँ। यसैले तपाईँले आफ्नो लागि वचन बुझ्नुभयो भने चाहिँ त्यसले तपाईँको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउँछ है। आउनुहोस्, हामीले सधैँ पढिरहेको पत्रीबाट हामी एउटा पद पढौँ अनि त्यसबाट हामी आज थोरै कुरा तपाईँहरूलाई एकदमै व्यवहारिक र वर्तमान समयको लागि अति आवश्यक कुराहरू छ, त्यो चिज तपाईँलाई म थोरै सेयर गर्न चाहन्छु है। आउनुहोस् त, प्रभुको आत्माको अगुवाई भएको अनुसार पहिलो तिमोथी 3 अध्यायको हामीले पढिरहेको पद हो। हामी यसलाई 3 अध्यायको 15 पदलाई हामी सबैजना मिलेर एक साथमा पढ्नेछौँ अनि हामी सानो प्रार्थना गरेर प्रभुलाई हामी अगुवाई माग्नेछौँ। प्रभुले हामीसँग आफ्नो वचनद्वारा बात गरेका हुन्। लु पाउनु भयो होला, सबैजनाले पढौँ। तर म ढिलो भयो भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। त प्रभुले हामी प्रकाशित वाक्यमा एउटा कुरा भनेको कुरा पाउँछौँ। गुप्त मन्ना प्रभुले चाहिँ है आज दिन्छु भनेर यहाँ भन्छ। प्रकाशित वाक्यको पुस्तक 2 अध्यायमा होला होइन, यहाँ पढौँ त, त्यो पद कहाँ लेखेको छ? यहाँ भन्छ नि प्रभुले म तिमीहरूलाई गुप्त मन्ना दिन्छु। 2:7।
पढ्नु त 17 पद रहेछ ल। Thank you.
जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
हजुर।
जसले जय पाउँछ उसलाई म गुप्त राखिएको मन्नाबाट खान दिनेछु, अनि उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखिएको एउटा नयाँ नाम दिनेछु, जसलाई त्यो पाउने बाहेक अरू कसैले जान्दैन।
यहाँ हेर्नुहोस् है, कति मिठो कुरा छ है। प्रभुले यो हिडन मन्ना, यो गुप्त मन्ना चाहिँ म त्यसलाई दिन्छु है। अनि यहाँनिर भन्छ, जसको कान छ त्यसले सुनोस्, म त्यसलाई गुप्त मन्ना दिन्छु। जब त्यसले मन्ना पाउँछ, त्यसको साथसाथमा त्यसले के पनि पाउँछ, एउटा के पनि भने यहाँ नयाँ नाम भन्नेछ क्या। गुप्त मन्ना म त्यसलाई दिन्छु, अनि त्यसलाई म चाहिँ एउटा सेतो पत्थरमा लेखेको एउटा गुप्त के दिन्छु, नाम दिन्छु। तपाईँले याद गर्नुहोस्, जब प्रभुले याकुबसँग भेट गर्नुभयो, याकुब र त्यहाँ परमेश्वरको दूतको मल्ला युद्ध भएको हामी घटना देख्छौँ। अनि याकुबको नाम चाहिँ त्यसपछि नयाँ भएको छ कि छैन भन्नुहोस् त, भयो कि भएन? प्रभुले त्यतिखेर अबदेखि त याकुब भनिने छैनस्, तर अब त के भनिनेछस्, इजरायल भनिनेछस्। तपाईँ र मैले पनि नि, जब हामीले परमेश्वरको वचन सुन्छौँ, वचनले चाहिँ हाम्रो जिन्दगीलाई परिवर्तन गर्छ। हामीले यहाँनिर आउँदाखेरि चाहिँ मानिलिनुहोस्, हामी याकुब जस्तो छली भएर आएको हुन सक्छौँ, तर यहाँबाट फर्केर जाँदा हामी इजरायल भएर फर्केर जानेछौँ। परमेश्वरको दाहिने हात, परमेश्वरको उद्देश्यलाई पुरा गर्नुहुने इजरायल बनेर हामी जाने। धेरैपल्ट तपाईँ र म यहाँ आउँछौँ, याकुब भएर आयौँ, याकुब नै फर्केर जान्छौँ। तर प्रभुले तपाईँ र याकुब भएर आएपछि यहाँ इजरायल भएर फर्केर जानुहुन्छ होइन। हामीले त्यो सायद इजिकेलको पुस्तकमा एउटा राम्रो कुरा थियो, हामीले अस्ति यहाँ सुनेको जस्तो लाग्छ भाइजीबाट त्यो वचन पनि, त्यो पद पढेको जस्तो लाग्छ। परमेश्वरको लोकहरू उत्तरको ढोकाबाट पस्यो भने दक्षिणको ढोकाबाट निस्किनु पर्थ्यो, पूर्वको ढोकाबाट पसेर आराधना गर्नेहरू कताबाट निस्किनु पर्थ्यो? थाहा छ तपाईँलाई त्यो पद? थाहा छ भन्नुहोस् त। यहाँ हेर्नुहोस् है, आराधना गर्नेहरू चाहिँ एउटा डाइरेक्सनबाट आएर तिनीहरू अर्कोतिर जानु पर्थ्यो भन्छ यहाँनिर। इजिकेलको किताबमा आउनुहोस् त, मैले त्यो अलिकति भन्नु यो प्रसङ्गसँग मिल्यो, त्यो भएर चाहिँ तपाईँलाई मैले भन्नु खोजिहालेँ त्यो। आउनुहोस् है, यहाँनिर इजिकेलको पुस्तक कति पदमा छ भने नि, एउटा ढोकाबाट तिनीहरू पस्थे। Thank you. कति 48 पढ्नुहोस् त लु, 9 पद जस्तो लाग्छ, कसो हो पढौँ लु, पढिदिनुहोस् तपाईँले। 46 चाहिँ 9, माफ गर्नुहोस्, 46, इजिकेल 46 चाहिँ 9 पद, पद चाहिँ 9 भन्ने याद थियो मलाई, आज म पढिदिँदैछु। तर जब देशका मानिसहरू तोकिएका चाडहरूमा परमप्रभुको सामु आउनेछन्, तब दण्डवत गर्नलाई उत्तरको मूल ढोकाबाट भएर भित्र पस्ने मानिस दक्षिणको मूल ढोकाबाट भएर निस्कोस्, अनि दक्षिणको मूल ढोकाबाट भएर भित्र पस्ने मानिस उत्तरको मूल ढोकाबाट भएर निस्केर जाओस्। जुन मूल ढोकाबाट भएर त्यो आयो, त्यो भित्र पसेको छ, त्यही मूल ढोकाबाट भएर त्यो नफर्कोस् र त्यसको सामुबाट भएर त्यो निस्कोस्। अब हेर्नुहोस् यहाँ के भन्दैछ सुन्नुहोस् है। प्राय प्राय तपाईँले यस कारण त्यो नक्सा देख्नुहुन्छ अहिले सेवाघरको, प्राय चारवटा ढोका राखेकै हुन्छ होइन। प्राय प्राय हामी प्राय प्राय गाउँतिर हेर्नुपर्छ, अगाडि दुईवटा ढोका पछाडि दुईवटा ढोका हुन्छ है। त्यस कारण त्यो एउटा नक्सा थियो इजरायलीहरूले बनाउनु पर्ने परमप्रभुको भवनको ढोका चाहिँ चारवटा। उत्तरबाट आउनेहरू चाहिँ कताबाट जानु निस्किनु पर्थ्यो? दक्षिणबाट, पूर्वबाट पश्चिम निस्किनु पर्थ्यो। त यसले चाहिँ तपाईँ र म जब प्रभुको घरमा आउँछौँ त यहाँ आएपछि चाहिँ जस्तो आयो त्यस्तै फर्केर जाने होइन, जुनबाट आयो त्यहीबाट जे विचार लिएर आउनुभयो त्यही विचार लिएर फर्केर जानु होइन, तर तपाईँ यहाँबाट परिवर्तन भएर जानुपर्छ। अनि त्यो परिवर्तन हुने तपाईँको नयाँ नाम चाहिँ तपाईँलाई गुप्त मन्नाले दिन्छ। जब तपाईँले गुप्त मन्ना खानुहुन्छ, त्यो गुप्त मन्ना खाइसकेपछि तपाईँको नाम चेन्ज हुन्छ। तपाईँ याकुब भएर आउनुभयो, यहाँबाट इजरायल भएर यहाँबाट फर्केर जानुहुन्छ। त्यसकारण कति परमेश्वरको वचनको सानो सानो कुराहरूमा कति मिठो कुराहरू राखिएको हुन्छ है। त्यसकारण हामी कैयौँपल्ट चाहिँ आउँछौँ, तर मेरो भाग त्यो मन्ना म नखाइ जान्छु, तिम्रो लागि आज आएको वचन चाहिँ उसलाई दिइराखेर गयो। त्यसपछि त्यसले चाहिँ मलाई नयाँ नाम दिँदैन। तर जब जब हामी प्रभु घरमा आउँदै जान्छौँ, वचन सुन्दै जान्छौँ, वचनलाई ग्रहण गर्दै जान्छौँ, हाम्रो जीवनमा चाहिँ नि अचम्मको बदलावहरू आउन थाल्छ, अचम्म प्रकारले परिवर्तन हुन थाल्छ। मलाई थाहा हुँदैन, मलाई मण्डलीले देख्छ यो भाइ कस्तो थियो पहिला, तर आजकल कस्तो भएको छ। हाम्रो जीवनमा त्यो अचम्मको बदलावहरू फर्किएर आउनेछ। तर अब हामी चाहिँ जहिले पनि त्यही अवस्थामा छौँ भने चाहिँ तपाईँ र मैले खास गुप्त मन्ना खाएकै छैनौँ, अरूको लागि मात्रै छोडिदिँदै जान्छु। यसकारण आज चाहिँ हामी प्रभुसँग प्रार्थना गरौँ, मेरो लागि जे तपाईँले गुप्त मन्ना राखेको छ म पाऊँ। आज हामी एउटा व्यवहारिक शिक्षाको विषयमा केही कुराहरू हेर्नेछौँ। हामीले यो तिमोथीको पुस्तक 3 अध्यायको 15 पद धेरैपल्ट सुन्यौँ। अनि हामी प्रभुको वचन चाहिँ यस्तो अचम्मको कुरा चाहिँ गुप्त मन्ना हो। त्यो सानो सानो कुराबाट यति धेरै कुराहरू त्यहाँनिर हामी पाउन, एउटै पदबाट प्रभुले अनेकौँ कुराहरू हामीलाई सिकाउनुहुन्छ। अनि त्यो चिज चाहिँ हामीले पाउँदै जाँदाखेरि चाहिँ हामी सन्तुष्टि हुन्छौँ, हाम्रो विचारहरू बदलिएर जान्छ, होइन? हामीले जब प्रभुसँग भेट हुन्छ, जब हामीले प्रभुको कुरा सुन्छौँ, अनि हाम्रो चाहिँ विचारहरू बदलेर जान्छ। विचार बदलेपछि हाम्रो जीवन पनि बदलेर जान्छ। हामी अर्कै भएर अर्कै विचार लिएर आएको थियौँ, अर्कै विचारका भएर फर्केर जान्छ। अशान्ति हृदयमा लिएर आएको थियौँ, शान्ति हृदयमा लिएर फर्केर जान्छ। यस कारण प्रभुले त्यो उद्देश्यले बोलाउनु भएको हो। यस कारण यो पहिलो तिमोथी 3 अध्यायको 15 पद चाहिँ हामीले धेरैपल्ट पढेको पद हो। प्रभुको दास पावलले यो चाहिँ तिमोथीलाई उसले व्यक्तिगत रूपमा सम्झाउँदै जाँदाखेरि उनले चाहिँ मण्डलीको सञ्चालनको कुराहरू गर्दै जाँदाखेरि यो प्रसङ्ग आएको छ। प्रभुको घर चाहिँ कस्तो हुनुपर्छ मण्डली चाहिँ भनेर उसले यहाँनिर सम्झाउँदै लगेको छ। हगि 2 अध्यायको 8 पददेखि नै हामी पढ्दै जान सक्छौँ यो कुरा। यहाँ चाहिँ मण्डलीमा पुरुष र स्त्री, एउटा मण्डलीमा पुरुषको पनि भूमिका छ, स्त्रीको पनि भूमिका छ। आमा दिदीबहिनीको पनि ठुलो सेवा छ मण्डलीमा, दाजुभाइको पनि ठुलो सेवा छ। तर त्यो आफ्नो आफ्नो ठाउँमा बसेर गर्नुपर्छ सेवा हो। मण्डलीमा दाजुभाइको सेवामा दिदीबहिनी उभिएर, दिदीबहिनीको सेवामा दाजुभाइ उभ्यो भने चाहिँ त्यसले चाहिँ मण्डली सञ्चालनमा चाहिँ गडबड आउँछ, अनेकता हुन्छ, झगडा हुन्छ है। त्यसैले गर्दा मण्डली चाहिँ एकदमै सुव्यवस्थित ढङ्गले चल्नुपर्छ भन्ने कुराको सवालमा चाहिँ तिमोथीलाई प्रभुको दास पावलले उसको एउटा पर्सनल उसले आफ्नो चिठी लेख्छ। तिमोथीलाई लेखेको पत्र चाहिँ आज तपाईँ र म पनि जतिजना तिमोथीको ठाउँमा बसेर दुःख सुख मण्डलीको सेवा गर्दैछौँ, हाम्रो लागि पनि पावलको त्यो एउटा अति नै महत्त्वपूर्ण पत्र हो, होइन? यसैले यहाँनिर पहिला चाहिँ मण्डलीमा पुरुष र स्त्रीको एउटा आफ्नो आफ्नो सेवा छ अनि उनीहरूले आफ्नो आफ्नो स्थानमा बसेर सेवा गर्नुपर्छ भन्ने कुरा बताएको छ। त्यसपछि तपाईँले 3 अध्यायको 1 पददेखि आज सुरु गरेर त्यो चाहिँ मण्डलीमा एल्डर्सहरूको, अध्यक्षहरूको उसको भूमिका, उसको सेवा, उसको योग्यताको कुरा गरेको छ। त्यसपछि 8 पददेखि लिएर तल 13 पदसम्म चाहिँ उसले डिकन्सहरूको उसको मण्डलीप्रतिको सेवा भूमिकाको कुरा गरेर उसले यो है 3 अध्यायलाई अन्त गर्दै गर्दाखेरि 15 पदमा आएको कुरा हो। म आउँदैछु, तर बाइचान्स म आउन ढिलो भयो भने छोरा तिमोथी, यो परमेश्वरको घरमा कसरी चल्नुपर्ने हो त्यो चाहिँ तिमीले राम्रोसँग जानिराख्नु। तिमीले चल्नु जान्यौ भने चाहिँ बर्बाद हुन्छ। यसैले आज यो तीनवटा विषय चाहिँ महत्त्वपूर्ण विषय हो हाम्रो मसीह जीवनको लागि। त्यो धेरैपल्ट हामीले सुनेका छौँ। एउटा हामीले प्रभुलाई पाइसकेपछि चाहिँ तीनवटा कुरा हामीलाई थाहा हुनुपर्छ विश्वासीलाई। पहिलो कुरा चाहिँ उद्धारको ज्ञान भन्छ। उद्धार सम्बन्धमा हामीलाई राम्रोसँग स्पष्ट हुनुपर्छ हामी, होइन? हाम्रो उद्धारको विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। उद्धार के हो, उद्धार किन आवश्यकता छ, हामीले किन उद्धार पाउनुपर्छ, उद्धार कसरी पाइन्छ, यो विषयमा आज तपाईँ र मैले यो चाहिँ एकदमै हाम्रो आधारभूत शिक्षा हो हाम्रो लागि, यो हामीले थाहा पाउनुपर्छ। धेरैपल्ट उद्धारकै विषयमा पनि हामीले गलत व्याख्याहरू गरिरहेका हुन्छौँ, मण्डलीलाई गलत कुराहरू आज भनिरहेका हुन्छौँ। उद्धारको वास्तविक अर्थ के हो? आज उद्धारको प्रमाण चाहिँ हाम्रो बानी बदलिनु उद्धारको प्रमाण होइन। उद्धार बानी बदलिनु मात्रै उद्धारको प्रमाण होइन, तर हाम्रो बेहोरा, हाम्रो स्वभाव बदलिनु चाहिँ उद्धारको प्रमाण। नेचर, ह्याबिट, जुन कुरा चाहिँ हामी सिकेको हुन्छौँ, रक्सी खानु सिक्यौँ, जाँड खानु सिक्यौँ, चुरोट खानु सिक्यौँ, यो सबै सिकेको कुरा हो। तर रिस गर्नु चाहिँ सिक्दैन, त्यो चाहिँ आफैबाट आउँछ। रिस चाहिँ एउटा हाम्रो नेचर हो। डाहा त्यो हाम्रो स्वभाव, पापी स्वभाव हो। त्यो चाहिँ लोभ पापी स्वभाव हो। हामीलाई कसैले लोभ गर्नु सिकाउँदा सिक्दैन, लोभ अटोमेटिक आउने कुराहरू। यसैले यो बानी र स्वभावमा हामी एकदम सफा हुनुपर्छ। कैयौँपल्ट हामीले मण्डलीलाई यस्तो सर्टिफिकेट दिन्छौँ, तिमीले जाँड पनि छोडेछौ, रक्सी पनि छोडेछौ, चुरोट पनि छोडेछौ, तिमीले पक्का उद्धार पायौ। त्यो मात्रै उद्धारको आज प्रमाण होइन, त्यो त अरू मान्छेले पनि छोड्छ। तर हाम्रो नेचर, हाम्रा रिस गर्ने स्वभाव, घमण्ड गर्ने स्वभाव, डाह गर्ने स्वभाव चाहिँ त्यसको नयाँ हुनु चाहिँ, मनको परिवर्तन चाहिँ उद्धारको प्रमाण हो। त्यसकारण यो सामान्य कुरा मैले गरेको। त्यसपछि दोस्रो कुरा हामीले के थाहा पाउनुपर्छ भने, उद्धारको ज्ञानको कुरा थाहा पायो भने दोस्रो कुरा चाहिँ हामीले प्रभुको घरको दर्शन, जसलाई हामी चाहिँ चर्च भिजन भन्छौँ, मण्डलीको दर्शन भन्छौँ। मण्डलीको दर्शन, दर्शन, दर्शन क्या हो, क्या हो दर्शन भनेको? दर्शन भनेको क्लियरसँगले देख्नु भनेको नि, सफासँग देख्नु। यसकारण परमेश्वरको घरको विषयमा, मण्डलीको विषयमा चाहिँ स्पष्ट हुनु तपाईँ र म, के हो चर्च भन्ने कुरा, मण्डली भन्ने कुरा के हो, परमेश्वर घर के हो, परमेश्वर घरको किन हामीलाई आवश्यकता छ, होइन, परमेश्वरको घरसँगको हाम्रो सम्बन्ध के हो, यो विषयलाई चाहिँ हामीले राम्रो थाहा पाउनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ परमेश्वरको घरको सञ्चालन, चर्च फङ्सनिङको कुरालाई, यो महत्त्वपूर्ण कुरा छ। अब अनि यो चर्च फङ्सनिङको कुरा चाहिँ जो जति प्रभुको सेवा गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ उसले चाहिँ अति नै आवश्यक छ बुझ्नको लागि। त्यो बुझेन भनेदेखि चाहिँ उसले गडबड गरिहाल्छ त्यहाँ। अघि मैले भने छोरी मान्छेको ठाउँमा छोरा मान्छे, छोरा मान्छे छोरी मान्छे भयो भनेदेखि त खत्तम भइहाल्यो, होइन? किचनमा चाहिँ दाजुभाइ बसेर हलो जोत्नु चाहिँ दिदीबहिनी पठायो भने राम्रो देखेन। जोत्नु त सक्छ, छोरा मान्छेले किचनमा काम गर्नु सक्छ, तर त्यो एउटा दान हो, आफ्नो आफ्नो काम हो है। यसैले गर्दाखेरि यो चर्च फङ्सनिङको कुरालाई चाहिँ हामीले अति नै गम्भीरसँग लिनुपर्छ। यसकारण पहिलो कुरा उद्धारको सन्दर्भको मैले कुरा गरेँ, होइन, उद्धारको ज्ञान। दोस्रो कुरा परमेश्वरको घरको दर्शनको बारेमा, प्रभुको घरको बारेमा। परमेश्वरको घर, जीवित परमेश्वरको मण्डली, सत्यको खाँबो र जग यहाँ कसरी चल्नुपर्छ। यसकारण परमेश्वरको घर चाहिँ उहाँको निवास स्थान हो। अर्थात् नयाँ बाचामा आएर चाहिँ प्रभुले आफ्नो निम्ति चुनेर अलग पारेको एउटा बगाल हो, एउटा समूह हो, जसलाई प्रभु आफैले संसारबाट आफ्नो निम्ति पवित्र जाति बनाउन चुनेर अलग पारिएको एउटा समूहलाई चाहिँ मण्डली भनिन्छ, अलग भएको मण्डली। यसै कारण दोस्रो कोरिन्थीको पुस्तकमा तपाईँले यहाँनिर 6 अध्यायको 14 देखि 18 पदसम्म पढ्नुभयो भने, तिमीहरू यो संसारसँग एकै समान भएर एउटै जुवामा नजोतियौ, परमेश्वरको मन्दिरसँग मूर्तिको के सरोकार, उज्यालोसँग ज्योतिको अँध्यारोको के सरोकार भन्दै लगेर के भनेको छ भने, अविश्वासीको विश्वासीसँग, विश्वासीको अविश्वासीसँग के सम्बन्ध भनेको छ। अनि त्यसपछि त्यहाँ कुरा गरिएको छ, ती सबै कुराहरूबाट तिमीहरू अलग भएर आऊ, तिमीहरू मेरो छोराछोरी हुनेछौ, म तिमीहरूको बिचमा बस्नेछु भनेको छ, होइन? सायद 15 पदलाई पढौँ त, होइन, कि 16 पदमा लेखेको छ त्यो कुरा, पढ्नुहोस् त। 6 अध्याय, दोस्रो कोरिन्थी 6 अध्याय 14 पददेखि नै हो, पढ्नुहोस् अलिकति।
अविश्वासीहरूसँग एक समान भएर एउटै जुवामा नलाडियो, किनकि धार्मिकताको अधार्मिकतासँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रीष्टको बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा, अनि परमेश्वरको मन्दिरका मूर्तिहरूसँग के सम्बन्ध?
अनि 16, अनि
किनभने तिमीहरू जीवित परमेश्वरका मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको बीचमा हिँड्नेछु, अनि म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्।
परमेश्वरको घर जहाँनिर परमेश्वर निवास गर्नुहुन्छ, उहाँको निवास स्थान, त्यो चाहिँ प्रभुको मण्डली हो। यसकारण तिमीहरू परमेश्वरको मन्दिर हो, मेरो निवास स्थानहरू हो भन्दैछ। यसैले तपाईँ र मैले के बुझ्नुपर्छ भने परमेश्वरको घर भनेको चाहिँ तपाईँ र म हो। हाम्रो बिचमा चाहिँ परमेश्वर बस्न चाहनुहुन्छ। यसकारण प्रकाशित 21 अध्याय मैले नपढौँ, 3 पदमा भन्छ, हेर मानिसहरूको बिचमा परमेश्वरको निवास स्थान भन्छ। परमेश्वर चाहिँ मानिसहरूको बिचमा बस्नुहुन्छ। यसैले परमेश्वरको घर, परमेश्वरको मन्दिर, चर्च भन्नाले चाहिँ यो बगाललाई सम्झिनुपर्छ जसले उद्धार पाएको छ। यो चाहिँ घर हो, यो चाहिँ कनान प्रेयर हाउस हो, यो चाहिँ प्रार्थनाको भवन हो। तर चर्च भनेको प्रभुको मण्डली, प्रभुको घर भनेको चाहिँ तपाईँ र म हो। अनि तपाईँ र मेरो बिचमा चाहिँ परमेश्वर निवास गर्न चाहनुहुन्छ। प्रभुको कति आज उहाँको हृदयको चाहना हो। आदम र हवासँग परमेश्वर सङ्गति गर्नुहुन्थ्यो। जब पाप आयो तब परमेश्वर र मान्छेको बिचको सम्बन्ध टुटेर गयो। अनि प्रभुले उहाँको इच्छालाई चाहिँ उहाँले मार्नु भएन। अनि उहाँले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरू मेरो लागि एउटा वासस्थान बनाऊ न, मेरो लागि एउटा वासस्थान बनाऊ न, म त्यहाँ बस्छु। इजरायलीलाई मिश्र देशबाट निकालेर प्रभुले वासस्थान बनाउन लायो, भेट हुने पाल बनाउन लायो। प्रभु चाहना गर्नुहुन्छ मानिससँग बस्ने, मान्छेको बिचमा आएर बस्ने है। त्यही चिजलाई आज प्रभु येशू ख्रीष्टमा भएर उहाँले एउटा सुन्दर वासस्थान बनाउनु भयो, एउटा घर बनाउनु भयो। प्रभुले भन्नु, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्छु, त्यहाँ अडल्लोको फाटक प्रबल हुँदैन। यसैले परमेश्वरको मण्डली प्रभु येशू मसीहले निर्माण गर्नुभएको छ, जहाँ परमेश्वर वास गर्नुहुन्छ। यसैले परमेश्वरको घर चाहिँ हामीले साधारण भाषामा बुझ्नुपर्दा चाहिँ परमेश्वरको निवास स्थान, प्रभु वास गर्ने ठाउँ हो। अनि प्रभुको वास गर्ने ठाउँ भनेको चाहिँ तपाईँ र म हो। जब हामीले उद्धार मुक्ति पायौँ, प्रभुले एउटा समूह, एउटा मण्डली हामीले बनाउनु भयो। अनि हाम्रो बिचमा चाहिँ परमेश्वर सधैँभरि वास गर्नुहुन्छ। अनि सफासँग यो कुरा हामीले थाहा पाउनुपर्छ, परमेश्वरको मण्डली भनेको चाहिँ एउटा अलग गरिएको एउटा समूह हो। त्यो चाहिँ संसारदेखि आज अलग पारिएको छ। त्यसको एउटा फाल्टै आइडेन्टिटी छ। त्यसको आइडेन्टिटी नै अलगपन हो, संसारभन्दा फरक। यसैले संसारको जस्तो आज जे जे संसारमा गरिन्छ ती कुराहरू आज हामी प्रभुको घरमा गर्न सक्दैनौँ। जे जे कुराहरू संसारमा आज मानिसहरूले गर्छन् त्यो कुराहरू आज हामीलाई गर्नु कैयौँ कुरा अनुमति छैन। यसैले आज परमेश्वरको घर चाहिँ सर्वसाधारण हिसाबमा बुझ्नुपर्दा तपाईँ र म नै हौँ जसलाई प्रभुले उद्धार दिनुभयो। अब यो परमेश्वरको घरको आवश्यकता किन पर्यो? किन परमेश्वर घरको आवश्यकता छ तपाईँ र मलाई? अर्थात् यो फेलोसिपको, यो मण्डलीको सङ्गतिको किन आवश्यकता छ? तपाईँले एउटा दृष्टान्तलाई म याद दिलाउँछु। तपाईँले त्यो असल छिमेकी को हो भनेर प्रभुले एउटा लुकाको पुस्तकमा उहाँले 10 अध्यायको 34 देखि 36 पदमा त्यहाँनिर असल छिमेकी चिनाउनु भएको छ। एउटा मान्छे बाटोमा जाँदै थिए, त्यो मान्छे चाहिँ गुन्डाबाट आक्रमण भयो, त्यो घायल भयो, त्यसलाई चाहिँ लडाएर फ्याँकिएको थियो त्यहाँनिर। अनि खाडलमा थियो, त्यहाँनिर पुजारी पनि आए, यादै गरेन, लेवी पनि आए, तर्केर गए, तर एउटा सामरी आयो। अनि त्यो सामरीले चाहिँ त्यो घायल भएको त्यो मान्छेलाई उठायो, उसले आफ्नो गधामा बसायो। अनि गधामा बसाएर त्यो सामरीले त्यो मान्छेलाई ऊ जहाँ जाँदै थियो उसको घरतिर लग्यो भन्नुहोस् त, लग्यो कि कहाँ लग्यो भन्नुहोस् त? सामरीले ठाउँमा लग्यो। किन लगेन होला उसले आफ्नो घरमा? तपाईँ र मैले त कोही बिजोग भएको कोही छैन, हेर्दा कोही छैन भने त हामीले त उसलाई घरमा लान्छौँ, तर यो सामरीले चाहिँ एउटा वर्ड दिएर जानुभयो। तपाईँले पढ्नुहोस् त 10 अध्यायको 36 पद होला है, पढ्नुहोस् त के भनेर गयो भने नि, यो तिमी पढ्नुहोस्।
अब तिम्रो विचारमा।
अच्छा, अलिक पढ, माथि 35 पढ्नुहोस् त नानी।
अनि भोलिपल्ट ऊ जाँदै गर्दा उसले 2 दिनार निकालेर पौवालीलाई दियो र उसलाई भन्यो, उसको स्याहार सुसार गरिदेऊ र जे पनि खर्च तिमीले गरौला त्यो म फेरि फर्केर आउँदा तिमीलाई तिरिदिनेछु।
यहाँ हेर्नुहोस् है, मिठो कुरा छ यहाँनिर। त्यो सामरीले चाहिँ उसले आफ्नै गधामा लगेर ऊ जहाँ जाँदैछ त्यहाँ लगेन, उसले घर पनि लगेन, तर एउटा टौवामा लगेर राखिदिए। अनि उसले त्यो टौवाको मालिक चाहिँ को थियो भनेर यहाँ नाम छैन यहाँनिर, होइन? टौवा कसको थियो यहाँ थाहा छैन, तर जस्ट त्यो टौवामा लगेर उसले 2 दिनार निकालेर भन्छ, त्यो टौवामा कोही मान्छे थियो त्यहाँ। अनि उसले भन्छ, म नआउन्जेल तिमीले यसलाई के गर्नु, स्याहार सुसार गर्नु। यसकारण परमेश्वरको मण्डली, परमेश्वरको घरको हामीलाई किन आवश्यकता छ? नजाँदा पनि हुन्छ, म घरमै बसेर सेवा गर्छु भनेर पनि हामी थुप्रै छौँ यहाँ। किनभने मलाई सबै बाइबल थाहा छ, मर्दा देखाइ जाला न भन्ने कुरा हुन्छ। याद गर्नुहोस् प्रियहरू, यो टौवा भनेको चाहिँ हामीलाई स्याहार सुसार गर्ने, अर्थात् यसको मतलब चाहिँ मण्डली हामीलाई किन आवश्यकता छ, प्रभुको घरको किन आवश्यकता छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी त्यो हाम्रो असल छिमेकी सामरी नि जानुभएको छ के, उहाँ के गर्नुहुन्छ, फर्केर आउँदै हुनुहुन्छ। अनि फर्केर आउने त्यो समयसम्म चाहिँ अब हामी पौवामा त्यो घायलहरूलाई चाहिँ देखरेख गरिनुपर्छ। यसैले परमेश्वरको घर, परमेश्वरको मण्डली, परमेश्वरको सङ्गतिको हामीलाई यस कारण अनिवार्य आवश्यक छ। यहाँ आइकन मात्रै आज हाम्रो आत्मिक जीवनको स्याहार सुसार संरक्षण हुन्छ। पौवामा चाहिँ त्यो घायलहरू चाहिँ स्याहार भएर जानुपर्छ, तर त्यहाँ चाहिँ घायल पार्ने काम चाहिँ हुँदैन। यसैले परमेश्वरको घरमा चाहिँ जति पनि परमेश्वरको लोकहरू आउँछन्, प्रभुले किचिएको निगालोलाई पनि के गर्नु दिनुहुन्न, उहाँले भाँचिन दिनुहुन्न। धुवासरीको सलेदो निप्नु आँटेकोलाई पनि प्रभुले निप्नु दिनुहुन्न। त्यसलाई त्यो मान्छे चाहिँ मर्न लागेको थियो, मर्न दिनु भएन, त्यसलाई उठाएर यहाँनिर पौवामा ल्याए। यसकारण याद गर्नुहोस्, परमेश्वरको घरमा चाहिँ हामीले घायल पार्ने ठाउँ होइन। धेरैपल्ट हामी मण्डलीमा यो एक्सर्साइज गर्छौँ, अभ्यास गर्छौँ, धेरैलाई घायल पार्छौँ। यहाँले यता वचन घुमाएर यता देखाएर कस्तो खुसी भएर आएको थियो बिचरा, निराश भएर फर्किएर, अशान्ति भएर फर्केर जाने, त्यो चाहिँ प्रभुको घरको व्यवहार होइन। यसैले परमेश्वरको घरमा चाहिँ प्रत्येक घायलहरू चङ्गाई भएर जानुपर्छ, प्रत्येक चोट खाएकाहरू चाहिँ उपचार भएर जानुपर्छ, स्वास्थ्य भएर जानुपर्छ। अनुहारमा निराशा लिएर आएकाहरूले अनुहारमा आशा र खुसी लिएर जानुपर्छ। त्यो हो परमेश्वरको घर। यसैले हामीलाई परमेश्वरको आवश्यकता छ। तर याद गर्नुहोस्, अघि नै परमेश्वर घरमा बसेकाहरू ती पौवाका रखवालाहरूले चाहिँ कुरा ख्याल गर्नुपर्छ, त्यहाँ आउनेलाई स्याहार सुसार गर्नु। अनि बाइबलमा पावलले आफैलाई एउटा धाई आमासँग तुलना गरेको छ, एउटा आफैलाई बाउसँग तुलना गरेको छ कैयौँपल्ट। उसले आफैलाई असल बुद्धिमान नाइकेसँग तुलना गरेको छ उसले। अनि धाई आमा चाहिँ साह्रै यति सहनशील हुनुपर्छ जसले चाहिँ बिरामीहरूको हरेक चिजहरूलाई सही दिनु पर्यो। बिरामीको नर्खट, बिरामीको बेहोरा, बिरामीको तङ कस्तो हुन्छ है। यसैले त्यो धाई आमाहरूले चाहिँ नि त्यसलाई सबै सहेर उसलाई स्याहार्नुपर्छ, उसलाई हेर्नुपर्छ। यसकारण मण्डलीमा साह्रै तङ गर्नेहरू पनि बिरामीहरू आउँछ, तर आज हामीले उसलाई स्याहार्नुपर्छ, उसलाई मलमपट्टि गर्ने, धाई आमा जस्तै उसलाई स्याहार सुसार गर्नुपर्छ। यसैले तपाईँ र म एउटाले अर्कोलाई चोट पुर्याउने हो भने याद गर्नुहोस्, तपाईँ प्रभुको घरमा हुनुहुन्न। तपाईँ प्रभुको घरमा अघि नै हुनुहुन्छ त्यो पौवामा भने चाहिँ आउनेलाई तपाईँले स्वागत गर्ने, त्यो आउनेलाई तपाईँले उसको ट्रिटमेन्ट सुरु गर्नुपर्छ। यसकारण प्रभु येशू मसीहले आफै भन्नुभयो, म चाहिँ मन भाँचेकाहरूलाई आज चङ्गाई गर्न आएको भन्छ।
यसकारण आज प्रिय हो, तपाईँ र म मण्डलीमा हाम्रो एउटा अर्काप्रतिको एउटा दायित्व छ, हाम्रो एउटा अर्कोप्रतिको जिम्मेवार छ प्रभुको घरमा। हामी कसरी चल्नु, यहाँ चल्नु जानेन भने त लथालिङ्गै हुन्छ त यहाँ। यसैले तिमोथी छोरा, यो परमेश्वरको घर चाहिँ नि जीवित परमेश्वरको मण्डली हो, त्यो चाहिँ पौवा हो। याद गर, त्यो सामरीले त्यो घायललाई ल्याइराखिदिएको पौवा हो। यसैले तिमीले यहाँनिर कसरी चल्नुपर्छ। धाई आमाले चाहिँ बिरामी लिएर ठ्याम ठ्याम दिनेछ भनेदेखि कस्तो हुन्छ त्यो धाई आमा? ह? बिरामीलाई देख्नु नसक्ने, आँखा फुकाल्ने खालको धाई आमा छ भने के फाइदा भयो? यसैले परमेश्वरको घरमा विभिन्न प्रकारका आत्मिक रोगीहरू आउँछन्। तपाईँ एउटा त्यो धाइआमा जस्तो, तपाईँको छेउमा बस्नेको लागि तपाईँ धाइआमा, तपाईँको छेउमा बस्न तपाईँको निम्ति अर्को धाइआमा, हामी चाहिँ एउटा अर्कोको आज सहायक बन्नुपर्छ। एउटाले अर्कोलाई ट्रिटमेन्ट उपचार गर्नुपर्छ, एउटाले अर्कोलाई सहायता गर्नु। तर गलातीको पुस्तकमा 5 अध्यायमा सफा लेखिदियो, तर आपसमा टोकाटोक गर्छ भने चाहिँ दुईजना के हुन्छ? आपसमै मर्छ भन्छ। मौरी आफैमा टोकाटोक गऱ्यो भने के हुन्छ थाहा छ तपाईँलाई? मौरीले चिल्लाखेरि उसको खिल नै गाडिदिन्छ क्या, यसलाई मारे भनेर खिल गर्छ, तान्दाखेरि उसको अन्ध्राभुँडी निस्किन्छ, ऊ पनि मर्छ। यसैले कैयौँपल्ट तपाईँ र म एउटा विश्वासीले अर्को विश्वासीलाई चिल्नु चाहिँ थाल्यो भने मेरो काल आयो भनेर सम्झिनु पर्यो। याद गर्नुहोस्। यसकारण आज हामी चाहिँ त्यो मौरी हो जसले चाहिँ चाका अरूको लागि बनाइदिनुपर्छ। र चिल्ने भयो भने चाहिँ याद गर्नुहोस् है, त्यसले चाहिँ तपाईँ र मेरो अन्ध्रा भुँडी नि, जब विश्वासी बाँच्छ नि, तपाईँ र मेरो इज्जत बजारमा लिलाम हुन्छ, अन्ध्रा निस्किन्छ बाहिर। याद गर्नुहोस्, त्यसले यस्तो पाप गरेको नि, हामीलाई चाहिँ थाहा छैन त्यसले चाहिँ के के पाप गरेको, त्यसले पनि यो गरेको, निकाल्न थाल्यो। अनि सुनेर त हो र हो र, आम्मा लाज मर्दो हुन्छ, कुनै केलाई भन्दा कुनै केलाई लाज भएको जस्तो हुन्छ। यसकारण याद गर्नुहोस् प्रियहरू हो, तपाईँ र मैले यो कुरालाई, यसकारण मैले अघि सुरुमा भने हामीले सुनेका वचन चाहिँ मनमा त्यसलाई सम्हालिराख्नुपर्छ। तपाईँ यहाँ सुनेर पनि चिल्लै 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 जानुभयो भने त मर्नु त हो नि, तर तपाईँले अब चिल्नु चाहिँ मेरो काल आउनु हो भनेर बुझ्नु पर्यो। यसैले हामी कहिले पनि प्रभुको छोराछोरीले प्रभुको वचनले सफा लेखेको छ, हामी त्यो एउटाले अर्काको भार उठाउनु, एउटाले अर्काको दुःखमा साथ दिने पो सेवा हो त यो। यसैले परमेश्वरको घरको किन आवश्यकता छ भन्दाखेरि चाहिँ यो चाहिँ त्यो पौवा हो जहाँनिर हाम्रो उपचार हुन्छ, जहाँ हाम्रो स्याहार हुन्छ। यसकारण हामीले पौवालाई छोड्ने कुरा आएन, प्रभुको सङ्गतिलाई छोड्ने कुरा आएन। तपाईँ घायल हुनुहुन्छ, तपाईँलाई उपचार हुन्छ यहाँनिर। अनि त्यो पौवामा बस्नेहरूले उपचार गर्नुपर्छ, एउटा अर्कालाई प्रेम गर्नु। यसकारण बाइबलमा अब त्यो तपाईँहरूलाई थाहा छ, आफ्नो भाइलाई प्रेम गर्नु, आफ्नो मित्रको लागि प्राण दिनुभन्दा ठुलो कुराहरू के हुनसक्छ र? तपाईँले यस्तो मौका खोज्नुहोस् जसले तपाईँलाई साह्रै सताउँछ, यस्तो मौका खोज्नुहोस्, यो मान्छेलाई म यस्तो प्रेमको बदला दिउँ ताकि यो मान्छे मेरो प्रेमको कारणले आज घायल होस्। हामी त त्यसले मलाई चोट पारे, त्यसलाई पनि दुई कानला मलाई लडाएको छ, त्यसलाई म 5 कानला झारिदिन्छु भनेर हामी हेरिरहेको हुन्छौँ। तर हामीले चाहिँ ऋणी कसैको हुनुपर्छ भने प्रेमको मात्रै। यसै कारण हामीलाई किन परमेश्वर घरको आवश्यकता छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो स्याहार सुसार हुनुपर्छ, प्रभुको अगुवाईको लागि तयारी हुनुपर्छ। तेस्रो कुरा चाहिँ परमेश्वरको घरको सम्बन्ध, परमेश्वरको घरमा तपाईँ र मेरो के कस्तो सम्बन्ध राख्नुपर्छ। जब प्रभु येशू मसीह यरूशलेम आउनुभयो हो, यरूशलेममा आउँदाखेरि सबै परमेश्वरको मन्दिरमा त अरू चिजले भरिएको थियो त्यहाँनिर। आहा, उसले हेर्छ, विरक्त लागेर आयो उसको मनमा, यो के हो के हो? सराफीहरू बसेको छ त्यहाँ, त्यहाँ साँडीहरू बाँधिएको छ त्यहाँ, हँ, यति साह्रो त्यहाँनिर फोहोर मैला व्यापार भइरहेको छ। अनि त्यो देखेर प्रभु चाहिँ गरेर सुटुक्कै गएन, तर त्यो उहाँले उनीहरूलाई भन्नुभयो, यो चाहिँ मेरो कसको घर हो? पिताको घर हो। यो मेरो पिताको घर हो, यसकारण म यहाँ हुनुपर्छ। यसकारण एकपल्ट उसका बुवाआमाले उसलाई खोज्दै थिए, कहाँ गयो तिमी, कहाँ गयो भन्दाखेरि कस्तो जवाब दिन्छ, तपाईँलाई थाहा छैन म कहाँ हुनुपर्छ?
म पिताको घरमा हुनुपर्छ, तपाईँलाई थाहा छैन? त्यो कुरा मरियमले आफ्नो मनमा राखिन्। अरे के भन्यो उसले? शरीरको हिसाबले हेर्दा त यीशु र मरियमको छोरा, तर प्रभु यीशु मसीहले भन्छ तपाईँलाई थाहा छैन म पिताको घरमा हुनुपर्छ। जतिखेर ऊ शास्त्री फरिसीसँग तर्क गरिरहेका थिए, प्रश्न उत्तर गरिरहेका थिए, त्यही प्रभु यीशु मसीहले समयकाल बित्दै जाँदा त्यही घर अर्कै त्यसको रूप देख्दाखेरि उसले तर्केर गएन। यसैले आज हाम्रो प्रभुको घरसँगको के सम्बन्ध छ भन्दाखेरि हाम्रो बाबुको सम्बन्ध छ। प्रभुको घर चाहिँ नि हाम्रो बाबुको घर हो। यसकारण त्यो घरमा चाहिँ तपाईँ र म हुनै पर्छ। अनि हामी त्यो घरमा बस्नेहरू, बाबुको घर भन्नु साथै हामीले अपनत्व महसुस हुनुपर्छ। जतिजना तपाईँ र म प्रभु घरमा छौँ, हामीहरू बिचमा चाहिँ अपनत्व एउटा महसुस हुनुपर्छ। एउटा परिवारमा एउटा बाबुको छोराछोरीहरू कस्तो कस्तो बेहोरा भएको पनि एउटै ठाउँमा हुन्छ। कसै नेप्टे छ, कसै चेप्टे छ, कसै रिट्ठे छ, बेहोरा सकेको, बेहोरा राम्रो, सबै खालको छ, तर पनि उनीहरू एउटै घरमा छ, किनभने त्यो बाबुको घर हो। अनि के भन्छ, निस्केर जा भन्यो भनेदेखि नि बेहोरा सकेको ड्रग एडिक्टलाई राम्रो दाजु र दिदी मिलेर निस्केर जा कि जा भन्यो भने त्यो छोराले के भन्छ, यो तेरो घर हो भन्छ। यो कसको पनि घर हो भन्छ, मेरो पनि बाउको घर हो। हुनु पनि हो, उसको पनि कसकै घर हो, बाउकै घर हो भने चुप लाग्नु परेन। यसको अर्थ मैले भन्नु खोजेको चाहिँ हामी यो चाहिँ हाम्रो बाबुको घर हो। यसैले मण्डली परमेश्वरको घर चाहिँ हाम्रो बाबुको घर भएको हुनाले त्यो बाबुको घरको वातावरणलाई चाहिँ हामीले एउटा एक आपसमा एउटा अपनत्व महसुस गराउनुपर्छ। पराई जस्तो, परदेशी जस्तो, को हो को जस्तो, उहिले माथि पहाडको छेउ गरे काकाको छोरा अरे भन्ने जस्तो होइन। तर आज हामी जब आउँछौँ हामी आफ्नै जस्तो होइन, हामीले आफू अपनत्व महसुस हुन्छ। तपाईँले अनुभव गर्नुहोस् त, तपाईँ कयौँपल्ट साँच्चै नै प्रभुलाई पाएर हाम्रो आफ्नै मान्छेको घरमा जाँदा तपाईँलाई पराई लाग्छ कि लाग्दैन? कुरै मिल्दैन। तर एउटा को हो को हो उसँग तपाईँ प्रभुको जनसँग तपाईँ बस्नुहोस्, कस्तो अपनत्व महसुस हुन्छ, कति मिठो सुत्नुहुन्छ, तपाईँलाई कति भरोसा लाग्छ। यो काठमाडौँमा गाउँको मान्छे अरे हौ भनेर घरमा राति सुत्यो भने ढोका लाम ढोकाए शङ्का हुन्छ नि, को को चिनेको छैन। तर एउटा परमेश्वरको जन आएर बस्छ भने उसलाई आफ्नो ठाउँ यहाँ बस्नुहोस् न, राम्रो ठाउँमा राख्छ। त्यसको मतलब चाहिँ आज हामीमा परमेश्वरले यस्तो प्रकारको मन हालिदिएको छ, हामी एउटा अपनत्व छ। अनि हौ त्यो चिज चाहिँ हामीले बाबुको घरमा त्यसलाई स्थायी रूपमा राख्नुपर्छ। कसैलाई पनि यहाँनिर पराई महसुस हुनु हुँदैन, त्यस्तो भयो त। त्यसैले हाम्रो प्रभुको घरसँगको सम्बन्ध चाहिँ बाबु र छोराको जस्तो, आफ्नो घरसँग आज हामीले सम्बन्ध राख्ने कुरालाई चाहिँ हामीले याद गरिरहनुपर्छ। परमेश्वरको घरमा चाहिँ आज हामीले अपनत्वको महसुस हुनु पर्यो है। त्यस कारण हाम्रो सम्बन्ध चाहिँ पिताको घर जस्तो है। अनि अर्को कुरा, चौथो कुरा चाहिँ परमेश्वरको घरमा चाहिँ तीनवटा कुरा चाहिँ अपरिहार्य आवश्यकता छ। हामीले हाम्रो घर, एउटा घर बनाएपछि घरमा थुप्रै चिजको खाँचो पर्छ। त्यहाँ बेड चाहियो, त्यहाँनिर सोफा सेटहरू चाहियो, त्यहाँनिर दराजहरू चाहियो। एउटा घरलाई डेकोरेसन गर्न त्यो घरमा थुप्रै चिजहरूको खाँचो पर्छ, थुप्रै चिजहरू चाहिन्छ, थुप्रै चिज हुनुपर्छ। तर परमेश्वरको घरमा चाहिँ तीनवटा महत्त्वपूर्ण कुरा, अति नै अनिवार्य कुरा, त्यो चाहिँ प्रभुको घरभित्र हुनैपर्छ। यदि त्यो छैन भने त्यो प्रभुको घर होइन। त्यो चाहिँ दोस्रो कोरिन्थी पढ्नुहोस्। सबैभन्दा बेसी हामीले हाम्रो घरमा होस् है प्रभु, हाम्रो घरमा यो चाहिँ हुनुपर्छ भनेर आशिष मागेको कुरा हो कि। दोस्रो कोरिन्थी 13 अध्यायको अन्तिम पद पढ्नुहोस् त। यो चाहिँ बडाले माग्ने आशिष हो। आज हामी सबैले एकपल्ट मागौँ न प्रार्थना गरेर। लु त, यो चाहिँ हाम्रो प्रार्थना सम्झिनुहोस् है। अब यो त सधैँ त बडाले मात्रै माग्नुहुन्छ यो कुरा है, आज हामी सबैले मागौँ। लु पढौँ 14 पद रहेछ, 14 पढौँ सबले। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। आमेन। आज सबैभन्दा ज्यादा यदि हामीले कुनै पनि पदको दाबी गर्छौँ भनेदेखि हरेक सेवामा आज हामीले आशिष माग्ने कुरा यो तिनवटा कुरा हो कि होइन? के के रहेछ? परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको। यो चाहिँ बाबुको घरमा, परमेश्वरको घरमा चाहिँ हुनैपर्छ। जुन घरमा पिताको प्रेम छैन, त्यो बाबुको घर परमेश्वरको घर नै होइन। जुन घरमा ग्रेस, अनुग्रह भन्ने कुरा छैन, त्यो परमेश्वरको घर होइन। त्यहाँ व्यवस्था लादिन्छ भने त्यो परमेश्वरको घर होइन। यसैले आज धेरैवटा मण्डलीहरू परमेश्वरको मण्डली हुन सक्दैन, किनभने त्यहाँ नाना थरीका व्यवस्थाहरू लादिन्छ। तपाईँको नियम, तपाईँको कानुन, तपाईँले विभिन्न प्रकारको व्यवस्था परमेश्वर घरमा चलाउने अनुमति छैन तपाईँ र मलाई। तर त्यहाँ ग्रेस, अनुग्रह, तिमीहरूको वचन पनि अनुग्रहपूर्ण होस् भन्छ। यसकारण आज हामी यहाँ चाहिँ अनुग्रह भन्ने चिज हुनुपर्छ। यहाँ व्यवस्था होइन, तैँले यसो गरेनस् भने तँलाई म नि मेच पनि खानु दिन्न, तैँले यसो गरेनस् भने तँलाई म गेटबाट छिर्नु पनि दिन्न। नो प्रिय हो, यो चाहिँ बाबुको घर होइन। यहाँ चाहिँ यो चाहिँ अनुग्रहको भरपुरी हुनुपर्छ। यसकारण प्रभु येशू मसीह अनुग्रहमाथि अनुग्रह लिएर हाम्रो बिचमा आउनुभयो। त्यो डबल ग्रेस हाम्रो बिचमा हुनुपर्छ। अनुग्रहद्वारा म बचाइएँ, म कस्तो पापी थिएँ, प्रभुले अनुग्रह दिएर बचाए। तर एउटा पापीलाई आज मैले कस्तो न्याय गर्छु? एउटा पापीलाई म कसरी न्याय गर्छु? यो व्यभिचारी, यो ठगा, आमा मैले आँखा फुकाल्दै न्याय गर्छु। यसकारण परमेश्वरले त्यो 500 क्षमा दिने र 50 क्षमा दिनेको दृष्टान्त भन्नुभएको हो क्या। भन त 500 क्षमा पाउने र 50 क्षमा पाउनेमा को बेसी धन्यवादी भयो? होइन, 500 पाउने बेसी धन्यवादी भयो। अनि एउटा दुष्ट नोकरको कुरा गरेको छ प्रभुले। उसको ऋण चाहिँ उसलाई 500 दिनार उसलाई क्षमा भयो, उसको सङ्गीलाई त 50 दिनार पनि क्षमा दिएन, जेल पो हालिदियो उसले लगेर। स्याबास भनेन प्रभुले, त्यसलाई पनि लगेर जेल हाल्यो। म चाहिँ अनुग्रहको कुरा गर्ने अनि मैले चाहिँ मेरो भाइलाई व्यवस्थाको कुरा गर्ने मण्डलीमा त्यस्तो हुँदैन। यसैले म कयौँपल्ट चुक्छु, कयौँपल्ट मैले प्रभुलाई दुखित तुल्याउन, प्रभु तपाईँको अनुग्रहद्वारा मलाई सम्हाल्नुहोस्। आज मेरो भाइलाई पनि मैले त्यो अनुग्रहले सम्हाल्नु परेको छ। यसै कारण प्रभुको घरमा हुनै पर्ने कुरा चाहिँ अनुग्रह। यसकारण हाम्रो अनुग्रहपूर्ण व्यवहार, अनुग्रहपूर्ण बोली, अनुग्रहपूर्ण आज वातावरण आज हाम्रो घरमा हुनु। अनि तेस्रो कुरा चाहिँ पवित्र आत्माको सहभागिता, सङ्गति। हाम्रो बिचमा चाहिँ आत्माको काम हुनुपर्छ। आत्माको भाषा हामीले बोल्नु पर्यो। हाम्रो जीवनमा आत्माको चहल पहलको महसुस हामीले गर्नु पर्यो। हामी पवित्र आत्माको नियन्त्रणमा छौँ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। हामी सबैलाई पवित्र आत्माले सम्हालेको छ भन्ने कुरा बुझ्नु पर्यो। जुन पवित्र आत्मा मलाई सम्हाल्नेछ त्यही पवित्र आत्माले मेरो भाइलाई पनि सम्हाल्छ, मेरो दाजुलाई पनि सम्हाल्छ, मेरो बाउलाई पनि सम्हाल्छ, मेरो आमालाई पनि सम्हाल्छ भन्ने कुरा बुझ्नु पर्यो। यसैले परमेश्वरको घरमा यी तीन कुरा चाहिँ महत्त्वपूर्ण आवश्यकता हो। यसैले परमेश्वरको घरको सफा दर्शन हामीले पाउनु भन्ने कुरा हो। किन परमेश्वरको घर, होइन? के हो परमेश्वरको घर? किन परमेश्वरको घर? परमेश्वर घरको सम्बन्ध हाम्रो के छ? परमेश्वर घरमा के के कुरा हुनुपर्छ भन्ने कुरा हो। यो चाहिँ मण्डलीको भिजनमा, दर्शनमा पऱ्यो। यो हो चर्च भनेको। अनि मैले अर्को कुरा भनेको थिएँ, तेस्रो कुरा चाहिँ मण्डलीको फङ्सनिङ, चर्चको सञ्चालन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसकारण सञ्चालन अघि मैले भने दिदी बहिनीले दाजुभाइको काम, दाजुभाइले दिदी बहिनीको काम गरे भने बिग्रिन्छ। यसैले मण्डली चाहिँ सुव्यवस्थित ढङ्गले मण्डलीमा ईश्वरीय सेवाहरू पुरा होस् भनेर मण्डलीको सञ्चालन चाहिँ ठिक हुनुपर्छ। यदि त्यहाँ ठिकसँगले भएन भने त्यो चाहिँ गडबडी हुन्छ। मण्डली ठिकसँग चलाएन भने, मण्डलीमा ठिकसँग हामी चल्याउन भने त्यहाँ गडबडी हुन्छ। यसैले मण्डलीमा दुईवटा कुराहरू हामीले याद गर्नुपर्छ। प्रभुको मण्डलीमा एउटा प्राविधिक पक्ष हुन्छ, एउटा चाहिँ आत्मिक पक्ष हुन्छ है। प्राविधिक पक्ष भनेको चाहिँ यो बगालको, यो घरको व्यवस्थापन गर्ने, यसलाई एरेन्जिङ गर्ने कुरा आयो। कुनै पनि एउटा घर परिवार भएपछि त्यो घरलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई खानेकुरा, त्यसलाई बस्ने कुरा, त्यसलाई हरेक चिजको व्यवस्थापन गर्नुपर्छ एउटा है हेड अफ the family भएको नाताले। एउटा घरको बाबुले चाहिँ आज उसले त्यसको व्यवस्थापन गर्नुपर्छ, त्यो चाहिँ प्राविधिक विषय हो। अनि अर्को चाहिँ आत्मिक पक्ष हुन्छ मण्डलीमा। प्राविधिक पक्षले चाहिँ त्यो आत्मिक पक्षलाई सजिलो पार्ने काम गर्नु, अर्थात् एउटा व्यवस्थापन गर्ने कुरा छ भनेदेखि अर्को चाहिँ सेवा सञ्चालन गर्ने कुरा छ। यो दुईटा कुरा छ। अब तपाईँले व्यवस्थापन भनेको चाहिँ जब मण्डली बढ्यो, हामी एक घर मात्रै थियौँ, केही थिएन, विश्वासी 2 घर, 3 घर, 4 घर, 5 घर, 6 घर, 7 घर, 10 घर, 12, 50 घर बढ्दै गयो भने नि अब कति चिजहरू मण्डलीमा व्यवस्थापन हुनुपर्छ। यसैले प्रभुको दास पावलहरू, सरी, प्रभुको दास प्रेरितहरूले जब प्रभुको काम बढ्न थाल्यो, मण्डलीमा समस्याहरू आयो, त्यहाँ विद्रोहीहरू आए, तिनीहरूलाई देखरेख गर्ने कुराहरू आयो, त्यसलाई व्यवस्थापन गर्ने कुराहरू आयो। अनि त्यतिखेर त्यो व्यवस्थापन गर्नको लागि 7 जना मान्छे चुनिएको छ, हो कि होइन भन्नुहोस् त? आउनुहोस् त प्रेरितको पुस्तक 6 अध्यायमा। यो चाहिँ एउटा एरेन्जिङ गर्ने कुरा हो। यो चाहिँ एउटा घरलाई व्यवस्थापन गरेर त्यो त्यहाँको समस्याहरूलाई, देखिएको समस्याहरूलाई हल गर्नको लागि यहाँ चुनियो त्यो मान्छेहरू चाहिँ। प्रेरितको पुस्तक 6 अध्यायको 1 देखि 7 पदसम्म छ। अलिकति सरर पढ्नु त छिटो छिटो।
अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरुद्ध ग्रीक भाषा बोल्ने यहुदीहरूको गन्दल सुरु भयो, किनभने दैनिक सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
अनि अनि
तब ती 12 जनाले चेलाहरूको समूहलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रो निम्ति उचित छैन।
अनि
यसकारण भाइहरू हो, तिमीहरूका मध्येबाट नाम चलेको, पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस कामका निम्ति यस काममा नियुक्त गर्न सकौँ।
अनि
तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ।
त्यसपछि
अनि यस कुराले सारा समूहलाई खुसी पार्यो।
अनि
अनि उनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस स्तिफनसलाई अनि फिलिप, प्रखुरस, निकानोर, तिमोन, पर्मेनास र एन्टिओकका एकजना यहुदी धर्म अपनाउने निकोलसलाई चुने, जसलाई तिनीहरूले प्रेरितहरूका सामु ल्याए। अनि प्रार्थना गरेर उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे।
यो चिज तपाईँले एकदमै नोट गर्नुहोस्। यो जुन प्रकारको चुनाव थियो यो चाहिँ व्यवस्थापनको लागि हो। मण्डली बढ्दै गएपछि यहाँ थुप्रै कुरा, जस्तो हामीलाई घर चाहियो, रुखो फेदमा त गर्नु भएन। अब यो घर बनाउनको लागि हामीलाई पैसा चाहियो, यो हेर्नको लागि यसको देखरेख गर्ने ओभरसियर मान्छे चाहियो, हरेक चिज चाहिन्छ अब हामीलाई। यसैले यो व्यवस्थापन गर्ने जुन एउटा काम छ त्यसको निम्ति चाहिँ त्यो काममा सम्बन्धित दक्ष मान्छेहरू, तर तिनीहरू चाहिँ प्रभुलाई चिनेको चाहिँ हुनुपर्छ, तिनीहरू पवित्र आत्माले भरिएको हुनुपर्छ, बुद्धिमान पनि हुनुपर्छ उनीहरू, अनि विश्वासयोग्य पनि हुनुपर्छ, जसले चाहिँ यो काम गरोस्, एउटा यो व्यवस्थापन गर्ने काम गरोस् न। यसैले मण्डलीमा एउटा व्यवस्थापन गर्ने एउटा क्षेत्र छ मण्डलीको, अर्को चाहिँ सेवा गर्ने क्षेत्र। यस कारण प्रेरितहरूले चाहिँ के भने, हामी यो व्यवस्थापनको कुरामा अल्झिनु हामीलाई मुनासिब हुँदैन। हामी चाहिँ केमा लागिरहन्छौँ? वचन र प्रार्थना। अर्थात् हामी चाहिँ यो सेवकाईको क्षेत्रमा सेवा सञ्चालन गर्ने कुरामा, त्यसले सेवा सञ्चालन गर्ने कुराले चाहिँ मण्डलीलाई प्रभुको लागि तयारी गर्ने, कसरी मण्डलीलाई सिद्धता बनाउने, कसरी मण्डलीलाई विश्वासमा दरियो बनाउने, कसरी मण्डलीलाई प्रभुको आगमनको लागि तयारी बनाउने काम प्रेरितहरूले भन्छ। यो काममा हामी लागिरहन्छौँ, तर तपाईँहरू चाहिँ व्यवस्थापनको काममा लाग्नुहोस्। यसकारण तपाईँहरूको बिचमा छान्नुहोस् त भन्दाखेरि 7 जना मान्छे छाने। अनि 7 जना मान्छे छानिसकेपछि उनीहरूलाई विश्वास लागेको मान्छेहरू, यो मान्छे राम्रो छ, यो मान्छे राम्रो काम नाम चलेको मान्छे छ। एउटा उखान छ नि, बिरालोलाई चाहिँ दुधको साँची बस्ला भनेर राख्यो भने कसरी बस्छ दुध बिरालो? हुन्छ? हुँदैन नि त। जुन मान्छेको चाहिँ यति साह्रो अविश्वासयोग्यताको कुरा छ, राम्रो छैन, त्यही मान्छेलाई चाहिँ तपाईँले फेरि त्यही काम सुम्पिनु भयो भने त त्यो त भरोसायोग्य भएन। यसैले यो व्यवस्थापन गर्ने काममा चाहिँ त्यसको विज्ञहरू, त्यो क्षेत्रकाहरू, त्यसका अनुभव भएकाहरूलाई चाहिँ त्यो काम दिनुपर्छ। किन धेरैवटा काम हुन्छ घरमा, कसैको हिसाब किताब राख्ने काम हुन्छ होइन, कसैले कसलाई के गर्ने, सबैको ढङ्ग हुँदैन, कसैको हरिसाब मात्रै राख्ने बुद्धि हुन्छ, तर त्यो घरमा जेठालाई कसरी राख्ने, माइलालाई कसरी राख्ने, कान्छालाई कसरी राख्ने, पाहुना कहाँ राख्ने, आफन्त आउँदा कहाँ राख्ने, त्यो व्यवस्थापन गर्ने फेरि अर्को अलिक बुद्धि भएको हुन्छ। यस कारण एकजनालाई त्यो काम दिएको छैन, कतिजनालाई दिएको छ? 7जनालाई। हेर्नुहोस् है, यस कारण यो तपाईँले राम्रो बुझ्नुहोस्। अब त्यो कामको लागि जब उनीहरूले चुनेर ल्याए तब त्यहाँ प्रेरितहरूले हातहरू, यस कारण हातहरू राख्ने सेवा चाहिँ तपाईँहरूले एकदमै यो चाहिँ के हो के हो भनेर सम्झिनु हुँदैन, तर हात राख्दाखेरि एउटा कुरा क्लियर सफा हुनुपर्छ। परमेश्वरको हात तीनवटा अवसरमा राखिन्छ। तपाईँले बाइबल हेर्नुभयो भने पुरानो समयमा हात चाहिँ बुजुर्गहरूले आफूभन्दा ठुलाहरूले आफूभन्दा सानोलाई आशिष दिँदा हात राखिदिएको छ। अर्को कुरा, कुनै रोगी बिरामी भयो भने त्यसलाई हात राखेर प्रार्थना गरिएको छ। अनि अर्को अवसर चाहिँ विशेष यस्ता सेवाहरू कामहरूको लागि जिम्मा दिँदाखेरि चाहिँ अभिषेक गर्न हात राखिएको छ। तर तपाईँले एउटा कुरा क्लियर हुनुपर्छ, यहाँ हात थिएन, केहरू थियो याद गर्नु, यो कुरा चाहिँ नोट गरिराख्नुहोस् तपाईँहरू। यसैले हातहरू राखिनुपर्छ, त्यहाँ चर्च इन्भल्भमेन्ट हुनुपर्छ भनेको त्यो चाहिँ त्यसमा चर्च आउनुपर्छ। यसैले मैले तपाईँले एक्लैले हात राखेर हुँदैन, यो कुरा चाहिँ हामीले प्रष्ट बुझ्नुपर्छ। यसकारण अभिषेक भन्ने कुरा हातहरू राखिनुपर्छ। मण्डलीमा जब ब्याप्टिजम हुन्छ, प्रार्थना गर्दाखेरि हात राखिँदैन, के राखिन्छ? हातहरू राखिन्छ। तपाईँले यो चिजहरूलाई चाहिँ बुझ्नु भएन भने चाहिँ कैयौँ चिजहरू चाहिँ गल्ती भएर जान्छ। यसको चाहिँ फङ्सनिङको कुरा हो, कसरी सञ्चालन हुने भन्ने कुरा हो। यसकारण त्यो प्रेरितहरू कहाँ ल्याए अनि त्यो व्यवस्थापन गर्ने कुराको सन्दर्भमा चाहिँ प्रेरितहरूले, पावलले होइन, त्यहाँ आएको छैन पावल, पत्रुसले मात्रै पनि होइन, यूहन्नाले मात्रै पनि होइन, एक नम्बर है आज प्रेरितले होइन, तर त्यहाँ कतिजना प्रेरितहरू थिए? कति थिए? 11जना उनीहरू थिए नि त्यतिखेर होइन। पछिबाट एकजना मतियास थप्छ, 12जना थिए उनीहरू। यसैले हामीले हरेक चिज कुनै पनि कुरा गर्दाखेरि चाहिँ हामीले थ्रु चर्च, विथ चर्च भन्ने कुरा याद गर्नुपर्छ, मण्डलीद्वारा अनि मण्डलीसँग। यो चाहिँ तपाईँ र मैले कहिल्यै बिर्सिनु हुँदैन। हामी कयौँपल्ट यस्ता चिजहरू एउटा गम्भीर त्रुटिहरू हुन्छ। यसकारण यो चाहिँ हामीले राम्रोसँग क्लियर बुझ्यौँ भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ। यसकारण अब त्यो व्यवस्थापन गर्ने कुरामा चाहिँ त्यो जिम्माको लागि आज त्यहाँनिर चुनिए। तर यो जुन तिमोथीलाई भनिएको कुरा छ, यसमा चाहिँ दुईटा कुरा छ। तिमोथीलाई पनि के भन्यो भनेदेखि प्रभुदास पावलले, अब तिमीले मण्डलीमा अध्यक्षहरू, डिकन्सहरू बनाउनु पर्छ। त्यहाँ पनि सिङ्गल एउटा अध्यक्ष होइन, सिङ्गल एउटा डिकन होइन, एल्डर्स, डिकन्स अर्थात् अध्यक्षहरू र डिकन्स त्यहाँ पनि एउटा मण्डलीलाई बताउँछ। एकजना हुँदैन अध्यक्ष, त्यहाँ पनि समूह हुनुपर्छ। यसै कारण त्यहाँनिर चाहिँ अब अध्यक्षहरू र डिकन्सहरू चुन्नु। अब मण्डलीमा दुईवटा हाम्रो फ्याकल्टी छ भनौँ न, हाम्रो दुईवटा, आज हामी दुईवटा पक्ष छ हाम्रो मण्डलीमा। एउटा यो मासलाई व्यवस्थापन गर्ने कुरा, यो कसरी आज जस्तो सेवा चलाउनु पर्यो, यहाँ चियापानीको कुरा आउँछ यहाँ होइन, कैयौँ व्यवस्थापन गर्नुपर्छ नि त। यहाँ यो व्यवस्थापन गर्ने मण्डलीलाई व्यवस्थापन गरेर सेवकाईको लागि एकदमै राम्रो वातावरण बनाउने काम व्यवस्थापन गर्नेले गर्छ। अनि त्यो राम्रो वातावरण गरिदिएको ठाउँमा अब सेवा गर्नेले चाहिँ सेवा गर्नुपर्छ। यसैले एउटा व्यवस्थापन गर्ने पक्ष छ, त्यो चाहिँ दैनिक जीवनमा आउने घटनाहरू, कामहरूको विषयमा उसले भार लिनुपर्छ। अर्को चाहिँ हो आत्मिक पक्ष, अघि प्राविधिक पक्ष र आत्मिक पक्ष भने एउटा सेवकाईको पक्ष हो जसले चाहिँ मण्डलीलाई कसरी विश्वासमा बढाउने, कसरी प्रभु यीशु मसीहमा बलियो बनाउने, कसरी प्रभुको आगमनको लागि मण्डली तयारी गर्ने, हर घडी हर समय उसले चाहिँ प्रार्थना गरेर, उसले वचन पढेर प्रार्थना गरेर उसले मण्डलीलाई तयार गर्ने काम गर्छ। अब यो दुइटै काम एकजनाले गर्नु खोज्यो भने चाहिँ त्यहाँनिर समस्या हुन्छ, बुझ्नुभयो? यसै कारण अब के भयो भनेदेखि तिमीले एल्डर्सहरू चुन्नु, तिमीले डिकन्सहरू चुन्नु मण्डलीमा। अनि त्यो एल्डर्स डिकन्सको पनि क्वालिफिकेसन तय गरिदिएको छ त्यहाँ। यो यो योग्यता भएको हुनुपर्छ डिकन्स, यो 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 योग्यता भएको हुनुपर्छ एल्डर्स भन्नु। अस्ति हामीले वचन धेरै सुनिसकेको, त्यसलाई जाँदिनँ मैले। तर त्यहाँनिर मैले भन्नु खोजेको कुरा के भने अब त्यो चुनिएका अध्यक्षहरू त्यो चाहिँ चर्चद्वारा, त्यो चाहिँ मण्डलीद्वारा उनीहरूलाई ल्याइन्छ त्यहाँ। अनि त्यो चुनिएकाहरू मध्येबाट उनीहरू चाहिँ खास गरेर मण्डलीबाट चुनिएर जब ल्याइन्छ डिकन्स र उनीहरूलाई अध्यक्षको सेवामा राखिन्छ, त्यो चाहिँ एउटा उहाँहरूको मिनिस्ट्री हो, उनीहरू चाहिँ सेवा हो त्यो। अब उनीहरूले त्यो बिचबाट पनि के गर्नुपर्छ, उनीहरूले चिन्नुपर्छ कसलाई के छ। सेवा र वरदान, काम र वरदान चाहिँ यो दुईटा फरक कुरा हामीले राम्रो बुझ्नुपर्छ है। काम र वरदान, व्यवस्थापन गर्ने काम हो, तर भविष्यवाणी गर्ने चाहिँ के हो? के हो? वरदान हो। त्यो चाहिँ याद गर्नुहोस्। विद्युतहरू गनगन गर्न थाल्यो, तिनीहरूलाई खिलाउने पिलाउने काम हो, त्यो व्यवस्थापन हो, त्यो प्राविधिक पक्ष हो। तर आत्मिक पक्ष सेवकाई चाहिँ के हो? शिक्षा चाहिँ वरदान हो। यसैले हामीले मण्डलीमा तपाईँले कोरिन्थी 12 अध्याय तपाईँले घरमा पढ्नुहोला, त्यसपछि तपाईँले इफिसी 4 अध्याय, काम वरदान। कतिवटा व्यवस्थापनको कामहरू चाहिँ विज्ञहरू, त्यही कुराहरूको अनुभवहरू, त्यही कुरा जान्नेहरूलाई त्यही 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 काम दिनुपर्छ। त्यो चाहिँ व्यवस्थापन, ल है यत्रो छ, यो तपाईँले व्यवस्थापन गर्नुहोस् भन्ने। तर अब वरदान भनेको चाहिँ अर्कै चिज हो। फेरि वरदान चाहिँ शिक्षा वरदान हो, टिचिङ गिफ्ट भन्छ नि होइन। गोठालो के हो? वरदान हो। प्रेरित वरदान हो, प्रेरिताईको वरदान। त्यसपछि तपाईँले 12 अध्याय कोरिन्थीमा पढ्नु, अगुवाई गर्ने पनि के हो? केमा पर्छ त्यो? वरदानमा पर्छ। त्यो चाहिँ पढ्नुहोस् त अलिकति, त्यो चाहिँ स्पष्ट गराइहाल्नु तपाईँलाई म। कोरिन्थीको पुस्तक 12 अध्यायमा आउनुहोस्। यसकारण हामी वरदान र काम नबुझ्दाखेरि मण्डलीमा हाम्रो सञ्चालनमा गडबडी आउँछ। 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय, तपाईँले यहाँनिर कति पद पढ्नुहोस् भने नि थुप्रै छ, तर हामी 28 पददेखि पढ्नुहोस् त एकपल्ट।
अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू।
अनि अच्छा बस त्यति मात्र हेर्नुहोस् है।
यी सबै।
यो निको पार्ने वरदान भन्छ यहाँनिर है। अनि त्यसमा तल जोड्दै आएको छ अगुवाई गर्ने पनि एउटा मण्डलीमा वरदान हो। तपाईँले याद गर्नुहोस्, कतिजना प्रभुको दासहरूलाई वचन दिनु उसले सक्दैन, तर उसले राम्रो प्रकारले मण्डलीले अगुवाई गर्छ। राम्रो प्रकारले अगुवाई मात्रै गरिदिन्छ उसले। उसलाई वचनको गिफ्ट छैन, उसलाई प्रचारको गिफ्ट हुँदैन, उसलाई गोठालोपनको गिफ्ट छैन, तर अगुवाई चाहिँ दामी प्रकारले गरिदिन्छ उसले। कस्तो मजाले मिलाएर गर्छ अगुवाई, ठक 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 मिलाएर गरिदिन्छ हो। याद गर्नुहोस्। यस कारण हामी मण्डलीमा कैयौँपल्ट किन भुल गर्छौँ भनेदेखि, मानौ म दाजु हो, मलाई अगुवाई गर्ने वरदान छैन भने मेरो कान्छा भाइलाई राम्रो अगुवाई गर्ने वरदान छ भने कान्छा भाइले अगुवाई गर्दा मलाई कुनै असर हुनु हुँदैन। मैले बुझ्नु पर्यो यो मेरो भाइलाई वरदान छ भनेर। तर अब मैले त्यो कान्छा भाइलाई चाहिँ आँखा फुकालेर जानु नतानु घचेटी माग्नु हुनु म। अनि तपाईँ र मैले पनि हामी बुझ्नुपर्छ मण्डलीमा हाम्रो बिचमा चुनिएका अध्यक्षहरू डिकन्सहरूमा सबै खालको वरदानले पूर्ण हुँदैन। कसैमा काम मात्रै हुन्छ, उनीहरू त्यही काम क्षेत्रकै उनीहरूलाई निपुणता हुन्छ उनीहरूमा, तर यो आत्मिक सेवकाईको वरदानहरू चाहिँ फरक फरक हुन्छ। त्यस कारण हामीले बुझ्नुपर्छ मण्डलीमा कसलाई शिक्षाको वरदान छ भने उसले शिक्षाको काम गरिबसोस्, त्यही मान्छेलाई मात्रै वचन, त्यही मान्छे पालै आउँदैन। यहाँ त कानुनमा कहिल्यै पालो आउँदैन, हाम्रो पालो पुर्याउने कुरा होइन। तपाईँले टेस्ट गर्नुहोस्, यदि उसँग शिक्षाको वरदान छ उसले के दिन्छ मण्डलीमा? गवाई दिनु सक्छ, ठिक छ, तर शिक्षा चाहिँ यो चाहिँ एउटा टिचिङ गिफ्ट हो प्रियहरू, यो चाहिँ तपाईँहरू मैले याद गर्नुपर्छ। पालो पुऱ्याउँ, पालो पुऱ्याउने कुरा होइन। यसकारण मण्डलीमा नि आज हरेकलाई आफ्नो आफ्नो वरदान हुन्छ। कसैलाई भविष्यवाणी गर्ने वरदान अरे, कसैलाई निको पार्ने, कसैले प्रार्थना गर्दाखेरि निको हुन्छ भन्दा याद गर्नुहोस् हो, कसैले बाइबलले कुट्दा पनि निको हुँदैन, कसैले एकछिन घुँडा टेकेर प्रार्थना गर्दा निको भइहाल्छ। त्यो आफ्नो आफ्नो वरदान हो। मलाई सुसमाचार मजाले म सुनाउन सक्छु, तर म ग्रहण गराउन सक्दिनँ कि गर्छु भनेर आएको पनि के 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 भनेर उम्किहाल्छ, तर कसैले केही भन्नै पर्दैन, दुई चारको लाबर लुबर गर्छ, ग्रहण गर्ने गरिहाल्छ। त्यो चाहिँ के हो भन्नुहोस् त, के हो? वरदान हो। यसैले सबैलाई सबै खालको वरदान हुँदैन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब हामी चाहिँ, म सधैँ एउटा कुरा यहाँ दाजुभाइलाई भन्ने गर्छु, जसलाई गीत गाउनु आउँदैन तपाईँले गाइदेऊ कि गाइदेऊ भनेर रुयो भनेदेखि त्यसले हात पारे गीत गाउँछ, हुन्छ? लु भन्नुहोस् है तपाईँहरूले, हुँदैन नि त। जसले गीत गाउन आउँछ मिठो गीत गाइदिन्छ उसले, जसले बाँसुरी बजाउन आउँछ उसले बाँसुरी बजाइदिन्छ, जसलाई मादल बजाउनु उसले मादल बजाइदिन्छ। यसकारण परमेश्वर घरमा दान चाहिँ फरक फरक, सबै अगुवाहरूको एकदमै सबै खालको दान हुँदैन। कसको फरक दान, कसको फरक, कसको नि उसले कहिले वचनको सेवा पनि गर्दैन, तर देखरेख गर्ने हुन्छ। विश्वासी घरमा गएर भिजिट पुग्छ, बहिनी सेवा आउनु भएन त, दाजु सेवा आउनु भएन, उसले त भित्र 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 सङ्गति क्या दिइरहेको हुन्छ। भिजिट गर्ने पर्सनल कस्तो राम्रो उसलाई सम्झाउने क्षमता हुन्छ। त्यही मान्छेलाई पुल्लोमा वचन दिनु लाग्यो भनेदेखि के भन्नु भन्नुहुन्छ, पसिना आइहाल्छ। तर उसले पर्सनल चाहिँ मजाले भिजिट गर्छ, सम्झाउँछ। यसकारण हामीले वरदानलाई यो घर परमेश्वरको घर चलाउँदा चाहिँ नि यो कुरालाई हामीले बुझ्नुपर्छ। प्राविधिक पक्ष र आत्मिक पक्ष हुन्छ मण्डलीमा। यसैले ती चुनिएका अभिषेक गरिएका एल्डरहरूको बिचमा पनि कसैको वरदान के हुन्छ, कसैको वरदान के हुन्छ, त्यो फरक फरक हुन्छ। अनि बाइबलमा लेखिएको छ परमेश्वरको वरदान चाहिँ उल्टिँदैन भन्छ। पढ्नुहोस् त त्यो कुरा, रोमीको पुस्तकमा आउनुहोस् त। यहाँनिर भन्छ उहाँको वरदानहरू चाहिँ के गर्ने हुन्छ अरे, नउल्टिने। रोमी 11:29 पद पढ्नुहोस्।
किनकि परमेश्वरका दानहरू र बोलावट अपरिवर्तनीय हुन्छन्।
तपाईँले एउटा कुरा स्पष्ट बुझ्नुहोला, सेवा अर्थात् काम चाहिँ उसको दक्षतामा, उसको अनुभवमा निर्भर हुन्छ, तर वरदान चाहिँ परमेश्वरको इच्छामा निर्भर हुन्छ। तपाईँले कुरा बुझ्नुभयो होला। यो प्राविधिक कामहरू छ, व्यवस्थापन गर्ने कामहरू चाहिँ जुन मान्छे तपाईँहरू यो भाइले साह्रो राम्रो हिसाब किताब गर्छौ, यो भाइले साह्रो राम्रो लेख्छौ, यो भाइले राम्रो प्रकारले यो कुरा गर्छ भन्दाखेरि लु यो भाइले यो जिम्मा दियो भन्छ, त्यो चाहिँ प्राविधिक पक्ष हो। त्यो चाहिँ उसको योग्यतामा निर्भर पर्छ। अब बिचरा उसलाई हिसाबै गर्नु आउँदैन, उसलाई चाहिँ तपाईँले हिसाब राख्नु के हुन्छ? एकपल्ट त्यस्तो भयो हाम्रो एउटा मण्डलीमा, बिचरा बाजे एउटा पनि हिसाब लेख्नै जान्दैन, उसले प्रभु घरको भेटी त्यो गोठुल्ता पार्दै राख्दा राख्दा गऱ्यो, पछि हिसाब आयो, त्यहाँ सेवाघर बनाउने ठाउँ आयो, लु काका हिसाब देखाउनुहोस् भनेर सबैले भन्यो, पैसा हिसाबमा यति निस्क्यो, लु यो त छैन यत्रो त भने अब ला, त्यसपछि त अब त्यहाँ त के भयो, समस्या भयो। अनि के भन्नुहुन्छ तपाईँले, कहाँ लाउनु भयो त, कहाँ खर्च गर्नुभयो त, लु नानी हो यत्रो पैसा छैन भन्छ, रुन थाल्यो बाजे। अब समस्या भएन, अब मण्डली के गर्ने त्यतिखेर, निकाल निकाल भन्ने कुरा आएन त्यहाँ। अब होइन काका सम्झिनुहोस् तपाईँले कहाँ खर्च, अब सम्झेर हुन्छ र वर्ष दिनको कुरा।
थाहा छैन। भरे बिचरा बाजे रुँदै प्रस्ताव गर्यो, भएको जति यही हो भनेर एउटा गुचुल्टा परेको झोलामा ल्यायो, सोइलाई सोइला भनेर। त्यहाँ भएको भन्दा पनि बेसी पैसा रहेछ, तर उसँग के छैन, हिसाब छैन, बिचरा छैन नि त। अनि मैले भने ए बाबा यस्तो काम त लेख्नु जानेलाई गर्नुपर्छ नि त हौ, तपाईँहरूले बिना बित्तामा बाजे रोयो अब होइन, बाजेलाई शङ्का जस्तो भयो नि त। यसैले याद गर्नुहोस्, यो चाहिँ प्राविधिक पक्ष हो। हिसाब राख्नु, कुनै के हेर्नु, कुनै के बनाउनु, यो घर बनाउनु, टोयलेट, यो प्राविधिक पक्ष हो। तर वरदान चाहिँ यो चाहिँ आत्मिक पक्ष हो। काम वरदान, काम चाहिँ हाम्रो स्किलमा, हाम्रो दक्षतामा निर्भर पर्छ कामहरू, तर वरदान चाहिँ परमेश्वरको इच्छामा। मलाई जे प्रभुले वरदान दिनुहुन्छ मैले त्यो पाउँछु। मलाई प्रभुले दिएको वरदान त्यो चाहिँ कसैले खोज्नु पनि सक्दैन। मानिलिनुहोस्, मलाई परमेश्वरले शिक्षा दिने वरदान दिएको छ अरे, अथवा मलाई गीत गाउने वरदान दिएको छ अरे। कनानले चाहिँ यसलाई बान्नुपर्छ, जिन्दगीमा गीत गाउन दिनु हुँदैन, यहाँ के को यहाँ के के राख्नुभयो भने त्यो त प्रभुले दिइसकेको छ, त्यो कि उल्टिनु सक्छ? तर समय आउँछ प्रभुले ठक्कै त्यो समयमा मेरो वरदानलाई प्रयोगमा ल्याउनुहुन्छ। तर मैले वेट पर्खिनुपर्छ। दाउदलाई प्रभुले अभिषेक गरेकै राजा हो। दाउद तबसम्म पर्खेर बस्यो जबसम्म साउल मरेन। यसैले हामीलाई दिएको वरदान फर्किँदैन। वान्स एकपल्ट हामीले परमेश्वरको वरदान पायौँ, हामीमा छ त्यो, तर त्यसलाई उपयोग गर्ने समयहरू चाहिँ आउँछ। प्रभुले हाम्रो वरदान चाहिँ प्रयोग गर्नै हुन्छ, तर त्यसको एउटा टाइम छ। यसैले गर्दा वरदान र काम चाहिँ यो फरक फरक हो। अब हामी चाहिँ यस्तो मान्छे छौँ, वचन पहिले तैँले दे, अगुवाई पनि तैँले गर, टोयलेट पनि तैँले बना, हिसाब पनि तैँले राख। अब नजान्ने मान्छेलाई चाहिँ जतासुकै कुटेर हिँडायो भनेदेखि कस्तो हुन्छ त्यो, लड्छ जतासुकै, घावै घाउ हुन्छ। यस कारणले गर्दा आज तपाईँ र मैले मण्डली सञ्चालन, चर्च फङ्सनिङमा चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। आज मण्डलीमा एल्डर्सहरू, मण्डलीमा डिकन्सहरू आज चुनिन्छ। त्यसमा फेरि बोलावटको कुरा गरे, बोलावट र वरदान नउल्टिने हुन्छ। अनि परमेश्वरले चाहिँ अब के हुन्छ भनेदेखि यो वरदानहरू चाहिँ प्रेरित, प्रचारक, अगमवक्ता, शिक्षक, गोठाला, निको पार्ने, अगुवाई गर्ने विभिन्न वरदानहरू हुन्छ। यो व्यवस्थापन गर्ने मान्छेले चाहिँ सेवकाईको लागि सुव्यवस्थित पार्ने काम गर्छ, तर मण्डलीमा वरदान पाएका मान्छेले चाहिँ ख्रीष्टको मण्डलीलाई सिद्ध पार्ने काम, प्रभुको अगुवाईको लागि तयार गर्ने काम गर्छ। अनि कामको लागि चाहिँ मण्डलीले उसको दक्षता अनुसार चुन्छ, तर सेवकाईको लागि चाहिँ वरदान अनुसार परमेश्वरले बोलावट दिएको हुन्छ। यसैले कतिलाई प्रभुले सेवाको लागि बोलावट दिन्छ, हो। ती बोलावट पाएकाहरूमा पनि सबैमा शिक्षाको वरदान हुँदैन। उसमा कुनै एउटा गर्दैन, ए फुल टाइममा चाहिँ वचन दिन आउँदैन, घर जाऊ भाइ तिमी भन्ने कुरा होइन। उसलाई केही न केही प्रभुले त दिएको छ नि त वरदान, उसको केही न केही सेवा छ, केही न केही भूमिका छ त्यहाँ, र त प्रभुले ल्यायो त्यो घरमा। एउटा घरमा सबै एउटै कुरा हुँदैन, थुप्रै चिज हुन्छ त्यहाँनिर, थुप्रो चिज मिलेर नै एउटा घर बन्छ। यसैले हामीले मण्डलीमा चाहिँ एउटाले अर्काको वरदानलाई एक्सेप्ट गर्नु, एउटाले अर्काको कामलाई एक्सेप्ट गर्नु, स्वीकार गर्नुपर्छ, तब मात्रै मण्डली आज चुस्त दुरुस्त भएर ठिक ढङ्गले चल्छ। तर तपाईँ र मैले पनि बुझेन भने तपाईँ र म पनि उल्लुहरू हो। फेरि अघि मैले गाउँदै जाँदैन, बाँसुरी बजा कि बजा भन्नु। यसकारण तपाईँ र मैले बुझ्नुपर्छ, मण्डली चर्च फङ्सनिङ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। दिदीबहिनी दाजुभाइको काम, दाजुभाइ दिदीबहिनीको काम गर्नु, दिदीबहिनीले दिदीबहिनीकै काम गर्नुहोस्, दाजुभाइले दाजुभाइको काम गर्नुहोस्, अनि मात्रै परमेश्वर गर्छ स्मुथली, ठिक ढङ्गले मजाले चलेर जान्छ। किनभने यो परमेश्वरको घर हो। तपाईँ र मैले पहिलो कुरा यो चाहिँ परमेश्वरको घर हो। यस कारण यो परमेश्वरको घरमा हामीलाई विभिन्न सेवा र कामहरू दिएको छ। कसैलाई के काम, कसैलाई के काम, कसैलाई के सेवा, कसैलाई सेवा। हामी सबैजना मिलेर आज हामी प्रभुको अगुवाईको लागि मण्डलीलाई आफैलाई तयार पार्ने काम गरिरहेका छौँ। यसै कारण पावलले भन्नुहुन्छ, तिमोथी, म नआउन्जेल परमेश्वरको घर, जीवित परमेश्वरको मण्डली सत्यको खाँबा र जग हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। यसैले तपाईँ र म प्रभुको अवाई नभइन्जेल, अब तिमोथीलाई त्यतिखेर पावलले म नआइन्जेल भने, अब हामीले चाहिँ सम्झिनु पर्यो ख्रिस्ट नआइन्जेल, प्रभु नआइन्जेल हामी कसरी चल्नुपर्छ जानिराख्नुपर्छ। यदि तपाईँ र मैले चल्न जानेनौँ भने याद गर्नुहोस्, तपाईँ र म पनि बर्बाद हुन्छौँ। हामीले प्रभुको घरलाई पनि नोक्सान, बर्बाद, प्रभु घरलाई त बर्बाद पार्न सक्दैन, नाश गर्नु त सक्दैन, तर नोक्सान जरुर हामीले पठाउँछौँ। यस कारणले गर्दा आज हामीले कति क्लियरसँग एउटा सफासँग आज हामीले बुझ्यौँ भनेदेखि हाम्रो सेवामा गडबडी कुरै छैन। विभिन्न प्रकारका दान हुन्छ। हामीले सेवा गर्दै जाँदा कयौँ मण्डलीमा जान्छौँ, एउटा जिम्माले अर्को जिम्माले कम्प्लेन गर्छ क्या, कम्प्लेन गर्छ, अर्कोले अर्को कम्प्लेन गर्छ। अन्त उहाँहरूलाई सधैँ म जहाँ पनि जाँदा गडबडी हुँदाखेरि त्यही भन्छु म, उहाँहरूले बोलाउनुहुन्छ अनि म भन्छु याद गर्नुहोस्, यो 5वटा औँलामा चाहिँ फरक फरक आज यिनीहरूको हाइट छ, काम पनि फरक फरक छ। यत्रो यो गुन्ठे न गुन्ठे छ, यो पातली न पातली छ, यो सबभन्दा अग्लो छ, यो सबै आफ्नो आफ्नो यिनीहरूको हाइट छ, आफ्नो आफ्नो यिनीहरूको स्तर छ। तर यिनीहरूले कुनै पनि काम गर्नु पर्यो, जब यो कुनै पनि काम गर्नु पर्यो भने कुनै पनि कुरा टिप्नु पर्यो भने चाहिँ सबैजना यसो गरेर टिप्छ क्या। एक रुपियाँको डलर तल झऱ्यो भने कसरी टिप्छ? यो अग्लो चाहिँ होचो भइदिन्छ, यो चाहिँ अग्लो भइदिन्छ, अनि ठ्याक्कै आउँछ। अर्को कुरा एकता भनेको चाहिँ के हो भनेदेखि यो हाम्रो फरक फरक यसको हाइट छ, तर जब हामी जयमसी गर्छौँ सबै एक ठाउँमा आइहाल्छ क्या। कति राम्रो कुरा। यसैले गर्दा आज मण्डलीमा सबै गुण भएको, सबै बेहोरा राम्रो भएको हुँदैन प्रभु घरमा। कसैको के कसैको के, त्यो सबै मिलेर त बनिनेलाई त मण्डली भन्छ त। यसका नुहको जाँच, पत्रसलाई प्रभुले त्यो तन्नामा देखाएको शुद्ध अशुद्ध पशुहरू याद गर्नुहोस् तपाईँले। नुहको जातमा सबै किसिमको जनावर थिए, तर पनि त्यहाँभित्र थियो उनीहरू। त्यो पर्दामा सबै प्रकारको पशुहरू थियो, तर पनि त्यो पर्दाभित्रै थियो। यसैले प्रभुको घरमा हामी फरक फरक दान वरदान भएकाहरू, फरक फरक काम र दक्ष हामी मान्छेहरू छौँ, तर हामीले आफ्नो आफ्नो कामलाई बुझ्नुपर्छ। एउटा सानो भाइको कामलाई पनि कदर गर्नुपर्छ, ठुलो भाइको कामलाई पनि कदर गर्नुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ यो फङ्सनिङ अफ the church चाहिँ, एउटा मण्डलीको सञ्चालन चाहिँ बडा सुन्दर ढङ्गले हुन्छ। अनि हाम्रो बिचमा गडबडीको कुरै आएन, प्रश्नै आएन। किन गडबडी नै छैन त्यहाँ? किनभने हामी आफ्नो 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 काम गरिरहेको हुन्छौँ। त्यहाँ कसैले कसैलाई बिजाउने कुरा पनि छैन, कसैले कसैलाई ओभरटेक गर्ने कुरा पनि छैन, कसैले कसैलाई हत्याउने कुरा छैन, लाता हान्ने कुरा पनि छैन। तर यो चिज बुझ्न सकेन भने चाहिँ हामीले एउटाले अर्कोकोलाई निषेध गर्न थाल्छ, होइन? अनि त्यसले चाहिँ घर बित्केर जान्छ। त प्रभुले सहायता गरेका हुन्। यो।